अति आदरणीय पत्रकार महोदयहरू मार्फत पेश गर्न चाहन्छु। र हिजो मात्रै चुनावको घोषणा भारतको निर्वाचन आयोगले गरिसकेको छ र अप्रेल महिनामा 19 तारिक हुने विधानसभा लोकसभा चुनावको निम्ति सिटिजन एक्सन पार्टीको बाचापत्र विमोचन भइसकेको छ। र हुनसक्छ सिक्किमको राजनीतिक इतिहासमा यति छिटो घोषणापत्र रिलिज गर्ने political party Citizen Action Party हो। र अहिलेसम्मको ट्रेन्ड चलन रहेको चुनाव आउनु एक हप्ता अगाडि, 10 दिन अगाडि घोषणापत्र रिलिज गरिन्छ अनि त्यो घोषणापत्रमा आम नागरिकले पनि जानकारी पाउँदैन र पार्टीले पनि एउटा फर्मेलिटीको आधारमा बनाउनै पर्छ, यो एउटा चलिआएको परम्परा हो जस्तो मात्रै अहिलेसम्म सिक्किममा मानिलिएको छ। त्यसै कारणले गर्दाखेरि घोषणापत्रमा लेखेको कुराहरू 90% अहिलेसम्म जति पनि सिक्किममा सरकारहरू बनिए उहाँले पुरा गरेको छैन। तर सिटिजन एक्सन पार्टीको जुन चाहिँ बाचा पत्र छ, यसमा जति पनि कुराहरू लेखिएको छ, हामीले बहुत मेहनत गरेर सिक्किमलाई के कुराको आवश्यकता छ, के गर्दाखेरि सिक्किमको सुधार हुन्छ, सिक्किमको अवस्थालाई माथि उठाउनको निम्ति कस्तो खालको कार्यक्रमको आवश्यकता छ, त्यो कुरालाई हामीले समेटेको छौँ। के कुरा घोषणा गर्दाखेरि आम नागरिक खुसी हुन्छ र भोट पाउँछ भन्दा पनि ज्यादा के गर्दाखेरि सिक्किमलाई राम्रो हुन्छ, त्यसमा हामीले कुराहरू समेटेको छौँ। र यसमा यो बाचापत्रको ड्राफ्टिङ कमिटीले बहुत मेहनत गर्नुभएको छ र सिक्किमका धेरै बुद्धिजीवीहरूले यो तयार पार्नुमा उहाँहरूको सहयोग रहेको छ र आज उहाँहरूलाई हामी सबैले सम्झना गर्छौँ। र सिक्किमको राजनीतिक अवस्था त्यस्तै छ, उहाँहरूको सबैको हामी नाम लिन सक्दैनौँ। जब सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ त्यति बेला हामी उहाँहरूको सबैजना जसको योगदान छ उहाँहरूको नाम हामी सार्वजनिक गर्नेछौँ। र उहाँले अदेखामा रहेर बहुत ठुलो सहयोग गर्नुभएको छ। र विशेष गरेर यो घोषणा पत्रमा, यो बाचा पत्रमा हाम्रो 27वटा च्याप्टर्सहरू छ। यसमा विभिन्न कुराहरू हामीले समेटेको छौँ र त्यसमा म हरेक च्याप्टर्सबाट मेन मेन मुद्दाहरू एक दुईवटा कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र सबभन्दा पहिला छ राजनीतिक संस्कृतिमा सुधारका बाचाहरू। पार्टीले जति नै राम्रो मेनिफेस्टो बनाए तापनि, जति नै राम्रो कुरा गरे तापनि राजनीतिक संस्कृति ठिक छैन भने केही काम लाग्दैन। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीले बार बार भनेको छ सिक्किममा राजनीतिक सुधारको आवश्यकता छ, पोलिटिकल रिफर्म्स। यसै कारणले गर्दाखेरि राजनीतिक संस्कृतिमा सुधारका बाचाहरू यस प्रकार छ कि राजनीतिक उग्रवाद र हिंसावादको अन्त्य गर्न पोलिटिकल रिफर्म कमिसनको गठन गर्ने र सिटिजन एक्सन पार्टीले पोलिटिकल रिफर्म कमिसनको गठन गर्नेछ, जसले राजनीतिक उग्रवाद, पोलिटिकल टेरोरिजम स्टेटमा सुरु भइसकेको छ, पोलिटिकल टेरोरिजमलाई रोक्नेछ अनि राजनीतिको नाममा कसैलाई रुवाउने, रगत बगाउने, दुःख दिने प्रथाको सधैँ सधैँलाई अन्त्य गर्नेछौँ। र यो पोलिटिकल रिफर्म कमिसनको गठनमा विपक्ष पार्टीको लिडरलाई पनि साथमा लिएर पोलिटिकल कमिसन रिफर्म कमिसनको चेयरम्यानको गठनमा नियुक्तिमा पोलिटिकल अपोजिसन पार्टीको लिडर्सलाई पनि समावेश गरिनेछ र पोलिटिकल रिफर्म्स कमिसनको गठन हुनेछ। अनि विपक्ष पार्टीको सुरक्षा गर्ने हामीले बाचामा हालेको छौँ र विपक्ष पार्टीको पुरा सुरक्षा हुनेछ सिटिजन एक्सन पार्टीको सरकारमा र सत्तारूढ रुलिङ पार्टीको तानाशाहीलाई समाप्त गर्नेछौँ। र अहिलेसम्म चाहिँ जो सरकारमा जान्छ, सत्तामा जान्छ, उहाँको तानाशाही चलेको छ र अन्य विधायक, विपक्षमा रहेको विधायकको केही पनि यहाँ चल्दैन। र अहिलेसम्मको सिक्किममा जति पनि कानुन बनेको छ, नियम बनेको छ, आर्बिट्री पावर गभर्मेन्टमा छ र आर्बिट्री पावर जुन चाहिँ गभर्मेन्टको छ त्यसलाई हामी ब्यालेन्स गर्नेछौँ र सत्तारूढ पार्टीको मात्रै तानाशाहीलाई हामी अन्त्य गर्नेछौँ। झन्डारहित पार्टी र नारारहित पार्टी यो वचनमा हामी कायम रहनेछौँ र पार्टीको झन्डा हुने छैन, नारा हुने छैन। राजनीतिमा व्यक्तिवाद र व्यक्ति पूजाको अन्त हुनेछ। अहिलेसम्म सिक्किममा एउटा व्यक्तिको पूजा गरिन्छ, राजनीतिमा व्यक्तिवाद र व्यक्ति पूजाको चलन छ र यो सधैँ सधैँको लागि सिटिजन एक्सन पार्टीको सरकारले यो अन्त गर्नेछ। चुनाव खर्चमा कठोर नियन्त्रण गरिनेछ र चुनाव खर्च कम्तीभन्दा कम्तीमा चुनाव लड्नेछ र यसमा कठोर रूपमा नियन्त्रण गरिनेछ। राजनीति सत्ताको लागि नभएर सेवाका लागि गरिने छ र यसको निम्ति उचित नीति बनाउनेछ, पोलिसिज बनाउनेछ सिटिजन एक्सन पार्टीको सरकारमा।
राजनीतिलाई व्यापार बनाउने संस्कृतिको अन्त गरिनेछ र अहिलेसम्म सिक्किममा राजनीतिलाई व्यापार बनाएको छ र पैसा कमाउनुको लागि ज्यादा राजनीतिमा आएको छ र यो संस्कारलाई अन्त गर्नको निम्ति हामी नीति बनाउनेछौँ। र अर्को छ आर्थिक बाचाहरू। आर्थिक बाचामा सिक्किम देशमा सबभन्दा ज्यादा ऋणमा डुबेको आज सरकार भएको छ। डेटमा चलेको सरकार सिक्किम हो र आज सिक्किमको हालत यस्तो भएको छ कि लिएको ऋणको इन्ट्रेस्ट तिर्न पनि लोन लिनु पर्दैछ र सरकार चलाउनु लोन नलिकन सरकार चलाउन सकिरहेको छैन। र यसको लागि आर्थिक रूपमा इकोनोमिक रिफर्म सबभन्दा ज्यादा सिक्किमलाई आवश्यकता छ। यसको लागि हामी सिटिजन एक्सन पार्टीको सरकारमा अस्टेरिटी एक्ट ल्याउनेछौँ। अस्टेरिटी एक्ट ल्याएर सरकारी खर्चको जम्मै जम्मै नियन्त्रण गर्नेछौँ। अचाहिँदो खर्च जम्मै स्टप गरेर रोकेर हामी सरकारको आर्थिक स्थितिलाई हामी सुधार्नको निम्ति अस्टेरिटी एक्ट पारित गर्नेछौँ। भ्रष्टाचार मुक्त सिक्किम बनाउनेछौँ र भ्रष्टाचार मुक्त सिक्किम बनाउनको लागि उचित हामी पोलिसिजहरू, नीतिहरू बनाउनेछौँ। प्रत्येक परिवारलाई सफिसियन्ट इन्कम हामी दिनेछौँ। मलाई कि आय स्रोतको स्रोतहरू हामी बनाउनेछौँ। र अहिले सिक्किममा सिक्किमे मान्छेको, सिक्किमे नागरिकको आय स्रोत छैन। एउटा घर परिवार चलाउन जतिको इन्कमको आवश्यकता छ त्यो इन्कम भएको छैन र हामी सफिसियन्ट इन्कम दिनेछौँ। ऋणमुक्त राज्य आउँदो 10 वर्षभित्रमा सिक्किमलाई ऋणमुक्त बनाउनको निम्ति आवश्यक कदमहरू चालिनेछ र ऋणमुक्त बनाउनेछौँ। यसको लागि कार्यक्रमहरू रहनेछ। सानो उद्यमी र व्यापारीको सुरक्षा। हामी सानो सानो न्यानो इन्टरप्राइजहरू सुरु गर्नेछौँ र सानो व्यापारीहरूको उहाँहरूको पुरा सुरक्षा गर्नेछौँ। त्यसको पनि उहाँहरूको पुरा सुरक्षा हुनेछ र उहाँ सानो व्यापारी सुरक्षाको लागि ठुल्ठुलो सपिङ मलहरू बनाउन हामी सिक्किममा बन्द गर्नेछौँ र अहिले जति बनेको छ त्यो माथि पनि नीतिमाथि पनि पुनर्विचार गर्नेछौँ। शिक्षित बेरोजगारहरूको लागि नीति ल्याउनेछौँ र जो पनि स्कुल पढ्दा पढ्दै उहाँले स्कुलबाट ड्रप गर्छ, कलेज पढिसक्छ, हायर एडुकेसन लिइसक्छ र उहाँहरू जब पनि उहाँहरू पढिसक्छ, पढेपछि डिओपीमा उहाँले आफूलाई नाम दर्ता गराउनु पर्नेछ र जब शिक्षित या पढ्दा पढ्दै ड्रप आउटहरूले अब शिक्षालाई कन्टिन्यू नगरेर उहाँहरू आय स्रोत अब कमाउने परिवारलाई हेर्नको निम्ति कमाउने सोच्छ, त्यति बेला उहाँहरूले डिओपीमा उहाँले आफूले नाम रेजिस्टर गरे पश्चात चाहिँ ग्रेजुएसनदेखि मुनि जति पनि उहाँहरू छ उहाँहरू चाहिँ आफ्नो नाम दर्ता गराउने साथ एक वर्षसम्म प्रत्येक महिना 5000 रुपियाँ पैसा पाउनेछ। अनि ग्रेजुएसन र त्यहाँदेखि माथि स्नातक त्यहाँदेखि माथि जति पढेको छ उहाँले एक वर्षसम्म 10,000 रुपियाँ पाउनेछ। यो किन दिन्छौँ भने एक वर्षभित्रमा उहाँले रोजगार लिइसक्नुपर्छ। एक वर्षभित्रमा उहाँ केही न केही काम धन्दामा उहाँ लाग्नुपर्नेछ र यसो गर्दाखेरि सरकारमा डेटा हुनेछ कति बेरोजगार छ, को को जब मार्केटमा तयार भएर आउँदैछ अनि जब मार्केटमा उहाँहरू अब्जर्भ भयो कि भएन सरकारमा डेटा हुनेछ र उहाँहरू नोकरी खोज्नको लागि, गाडी भाडा कहीँ जानुको लागि, इन्टरभ्यू बस्नुको लागि उहाँहरूले चाहिँ अभिभावकमा पैसा माग्नु नपरोस् भनेर अन्डर ग्रेजुएट्सलाई 5000 र ग्रेजुएट्स एन्ड अबभलाई 10,000 प्रत्येक महिना, यो केवल एक साल पाउनेछ। एक सालभित्र सरकारै लागि परेर उहाँलाई रोजगार दिलाएर उहाँलाई गरी खाने बनाउनेछौँ। र यो अर्को छ नागरिकको पैसामा ऐस गर्ने संस्कृतिको अन्त्य गर्नेछौँ। र अहिले सिक्किममा आम जनताको ट्याक्सबाट, आम जनताको पैसाबाट यहाँनिर नेताहरू मौज मस्ती गर्ने चलन संस्कार सिक्किममा रहेको छ र यो नागरिकको पैसामा ऐस गर्ने हामी संस्कृतिको अन्त्य गर्नेछौँ। घरेलु उद्योगहरूको विकास गर्नेछौँ र कटेज इन्डस्ट्रीलाई हामी ज्यादा बढावा दिनेछौँ, प्राथमिकता दिनेछौँ। र कटेज इन्डस्ट्री स्टार्ट गर्दाखेरि कृषि क्षेत्रमा यदि कसैले एग्रिकल्चर सेक्टर्समा सानो सानो इन्डस्ट्री इस्टाब्लिस गर्छ, कटेज इन्डस्ट्री इस्टाब्लिस गर्छ भने उहाँलाई सरकारले ऋण दिनेछ, त्यसमा 50% उहाँले छुट पाउनेछ। साथै अन्य उद्योगहरू गर्न चाहे उहाँले 45% सम्म उहाँले लोनमाथि सरकारले छुट दिनेछ, यो सब्सिडी दिनेछ। अर्को क्यापिटल फ्लाइटमा रोक। अहिले राज्यमा जति बाहिरबाट हाम्रो भारत सरकारले हामीलाई पैसा दिन्छ, या राज्यको जति पैसा छ त्यो जम्मै पैसा चाहिँ आज बाहिर जाँदैछ। राज्यमा त्यो पैसालाई हामीले कन्ट्रोल गर्न सकिरहेको छैनौँ। सिक्किमबाट प्रत्येक वर्ष कन्स्ट्रक्सन वर्करले मात्रै 2000 करोड भन्दाखेरि बेसी पैसा सिक्किमबाट बाहिर लाँदैछ। हरेक कुरो सिक्किमबाट बाहिर जाँदैछ भने हाम्रो जति क्यापिटल छ जम्मै फ्लाइट यहाँबाट बाहिर जाँदैछ। त्यसलाई रोक लाउनेछौँ र रोक लाउनुको निम्ति त्यस्तो नीति निर्धारण गर्नेछौँ र पैसा जति पनि छ, रिसोर्सेस हाम्रो क्यापिटल छ, त्यो चाहिँ राज्यभित्र हामी घुमाउनेछौँ। राज्यभित्र नै इकोनोमीलाई, राज्यको इकोनोमीलाई स्ट्रेन्थन गर्नुमा काम गर्नेछौँ र यसको लागि हाम्रो नीति बनाएर हामी क्यापिटल फ्लाइटलाई हामी रोक लाउनेछौँ। सिक्किमहरूलाई उद्योगपति बनाउने योजना बनाउनेछौँ। अहिले जति पनि सिक्किममा इन्डस्ट्रीहरू भएको छ, इन्डस्ट्रियलाइजेसनहरू भयो, तर सिक्किमको मान्छेको ज्यादा इन्डस्ट्री छैन। सिक्किमेलाई सिक्किमको सरकारले अहिलेसम्म पनि उद्योगपति बनाउनको निम्ति कुनै पनि योजना बनाएन, कुनै पनि पोलिसिज बनाएन र हामी सिक्किमेलाई उद्योगपति इन्डस्ट्रियलिस्ट बनाउने दिशामा हामी योजनाहरू तयार पार्नेछौँ। र सिक्किमको इकोनोमीलाई ठिक गर्नको निम्ति अर्थविद र आर्थिक विशेषज्ञहरूको हामी पुरा सहभागिता लिनेछौँ, उहाँलाई पार्टिसिपेसन गराउनेछौँ, इकोनोमिस्टहरूको ग्रुप बनाउनेछौँ र उहाँ इकोनोमिस्टहरूको ग्रुपको जुन चाहिँ सुझाव हुन्छ त्यो सुझाव मुताबिक मात्रै सरकारको जम्मै कामहरू हुनेछ। यहाँनिर मनमा जे आयो, नेता जे कुरामा खुसी भयो, त्यस्तो कामहरू भविष्यमा हुने छैन। यो जम्मै कुरो हामी आर्थिक सिक्किमको अवस्थासँग जोडेर कामहरू गर्नेछौँ र इकोनोमिस्टहरूको हामी एउटा समूह तयार गर्नेछौँ र राज्यको हुनसक्छ या राज्यदेखि बाहिरको जो पनि हामीलाई आवश्यकता पर्छ इकोनोमिस्ट हामी ल्याउनेछौँ। आर्थिक सुरक्षाको नीति र सिक्किमको आय स्रोतको पहिलो फर्स्ट प्रायोरिटी मान्दैछ। सबैजनाले सिक्किममा खालि गभर्मेन्ट जब माग्छ र हाम्रो सिटिजन एक्सन पार्टीको सरकारमा हामी प्रत्येक उद्योग र व्यापारलाई प्राथमिकता दिनेछौँ र सबैजनाले नै यङ युवाले इन्डस्ट्री या बिजनेसलाई उहाँले अपनाउन सकोस्, दोस्रो कृषि अनि तेस्रो नोकरी हुन सकोस्, त्यस्तो पोलिसी बनाउनेछौँ र बिस्तारै हाम्रो युवाहरूको झुकावहरू सरकारी नोकरीदेखि हटेर सेल्फ रिलायन्ट आफै काम गर्ने हुन सकोस्, त्यसमा हाम्रो सरकारको नीतिहरू हुनेछ। मेक इन सिक्किम सामग्रीलाई प्रोत्साहन दिनेछौँ। जति पनि सिक्किममै आफ्नो सामग्रीहरू बनाउने म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई हामी बढावा दिनेछौँ र मेक इन सिक्किम कन्सेप्टलाई अगाडि बढाउनेछौँ। र जति पनि सिक्किममा प्रडक्टहरू बनाउँछ, सेल्फ हेल्प ग्रुपदेखि लिएर व्यक्तिगत एकजना इन्डिभिजुअल अन्टरप्रेनरले बनाएको प्रडक्टहरूलाई अनिवार्य रूपमा सिक्किममा भएको दोकानहरूले, बिजनेस इस्टाब्लिसमेन्टहरूले बेच्नुपर्ने कानुन बनाउनेछौँ र सिक्किमको प्रडक्टलाई अनिवार्य रूपमा उहाँले बेच्नुपर्नेछ, यो कानुन बनाउनेछौँ। स्टेट ब्याङ्क अफ सिक्किमलाई अझै मजबुत बनाउनेछौँ र स्टेट ब्याङ्क अफ सिक्किमले सिक्किम सरकारको फाइनेन्सियल अटोनोमी ग्यारेन्टी गर्छ र स्टेट ब्याङ्क अफ सिक्किमलाई अझै मजबुत बनाउनेछौँ। Right to earn act pass गर्नेछौँ। प्रत्येक मान्छेले कमाउने जीविका चलाउनुको लागि चाहिँ उहाँले कमाउने अधिकार हामी सुनिश्चित गर्नेछौँ। यो एक्ट किन ल्याउँछ भने अहिले वर्तमान सरकारले सैकडौँ युवाहरूको नोकरी खाइदिएको छ, जब टर्मिनेट गरेको छ, आय स्रोतको माध्यमहरू जम्मै बर्बाद गरिदिएको छ, कसैको व्यापार चल्दै थियो व्यापार बन्द गरिदिएको छ, कसै कन्ट्र्याक्टर उहाँको पेसा थियो कन्ट्र्याक्ट उहाँहरू अझ टेन्डर हाल्नु उहाँहरू जानु पाउँदैन, नोकरीबाट बर्खास्त गरिन्छ, प्राइभेट इन्डस्ट्रीमा काम गर्नेहरूलाई पनि टर्मिनेट गरिएको छ। यो चाहिँ जबबाट निकाल्नु भनेको उहाँको जिउने अधिकार खोज्नु हो। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको सरकारमा कसै एकैजनाको पनि जब नजाओस्, कसैको पनि रोजीरोटी खोसिनु हुँदैन, त्यसको लागि right to earn act pass गर्नेछौँ र सधैँ सधैँको लागि सबको सुरक्षा दिनेछौँ। लाइसेन्स वा अन्य पञ्जीकरण प्रक्रियामा सहजपन ल्याउनेछौँ र लाइसेन्सहरू केही गर्न चाहे उहाँलाई सहज तरिकाले लाइसेन्स पाउने व्यवस्था मिलाउनेछौँ। सिडिकोलाई मजबुत बनाउनेछौँ र सिडिको यो राज्यमा इन्डस्ट्रियलाइजेसनको लागि, इन्डस्ट्रीलाई बढावा दिनको लागि, इन्डस्ट्री गर्न चाहने युवाहरू सिक्किमको नागरिकलाई सहयोग गर्नका निम्ति बनिएको सिडिको हो। तर आज सिडिको चाहिँ डिफङ्क्ट भइसकेको छ। सिडिकोले यहाँ कहीँ पनि उद्योगीकरणमा सिडिको हात छैन, उहाँहरूलाई प्रयोगमा ल्याएको छैन। आज सिडिकोबाट सरकारले ऋण लगेर घर बनाउनुको लागि ऋण लिँदैछ, जबकि त्यहाँनिर चाहिँ बेरोजगारहरूले इन्डस्ट्री गर्नु चाहे, केही पनि गर्नु चाहे उहाँले सिडीकोबाट ऋण पाउनु पर्ने हो र सिडीको हामी मजबुत बनाउनेछौँ। र लघु उद्योग, घरेलु उद्योग, जो पनि सिक्किमको मान्छे इन्डस्ट्रियलिस्ट बन्न चाहन्छ, इन्डस्ट्री स्थापना गर्न चाहनुहुन्छ, उहाँलाई सिडीकोबाट प्रशस्त मद्दत मिल्नेछ। र दक्षिण र पश्चिमको लागि नाम्ची, सोरेङ अनि गेजिङ जिल्लाको लागि तीनवटा जिल्ला मिलाएर मिल्क प्रोसेसिङ युनिट स्थापना गर्नेछौँ। दुध उत्पादनको निम्ति दुध प्रशोधन कारखानाको स्थापना गर्नेछौँ। IT सेक्टर्समा, इन्फर्मेसन टेक्नोलोजी सेक्टर्समा निवेश गर्नेछौँ र यो सेक्टर्समा सिक्किमे युवाको झुकाव छ, लगाव छ, उहाँहरू IT सेक्टर्समा ज्यादा अध्ययन गरिरहेको छ। त्यसकारणले IT सेक्टर्समा हामी ध्यान दिनेछौँ। सफ्टवेयर टेक्नोलोजीलाई हामी सिक्किममा बढावा दिनेछौँ, यसमा इन्भेस्टमेन्ट ल्याउनेछौँ। Artificial intelligence, data science, mobile application, open technology, database administration, virtual and augmented reality, sensor technology, यो टेक्नोलोजीहरू अगाडि ल्याएर प्रशस्त मात्रामा युवाको लागि रोजगार पनि सृजना गर्नेछौँ, राज्यको लागि आय स्रोत पनि हामी बनाउनेछौँ। पब्लिक सेक्टर अन्डरटेकिङ्स, सिक्किम सरकारको जति पनि कम्पनीजहरू छ, कर्पोरेसनहरू छ, सबै घाटामा छ र यो घाटामा गएको पिएसयुलाई हामी जम्मै फाइदामा ल्याउनेछौँ र यहाँबाट रोजगार सृजना गर्नेछौँ। हामी सिक्किममा विशेष गरेर माइनोरिटिजको लागि क्रिस्चियन, बुद्धिस्ट, सिख, मुस्लिम उहाँहरू जो धर्म मान्नुहुन्छ, उहाँहरूको स्पेसल उहाँहरूको विकासको निम्ति, उहाँहरूको आर्थिक र सामाजिक विकासको निम्ति State Minorities Development and Finance Corporation निर्माण गर्नेछौँ। यो कर्पोरेसनले उहाँहरूको आर्थिक सामाजिक विकासमा काम गर्नेछ। त्यस्तै प्रकारले Scheduled Tribe Finance and Development Corporation स्थापना गर्नेछौँ। सेड्युल ट्राइब अनुसूचित जातिहरूको शैक्षिक, उहाँहरूको सामाजिक अनि आर्थिक उत्थानको निम्ति चाहिँ यो कर्पोरेसन पनि स्थापना गर्नेछौँ। Scheduled Caste Finance and Development Corporation स्थापना गर्नेछौँ। अनुसूचित जनजातिको निम्ति, उहाँहरूको निम्ति शैक्षिक सामाजिक विकासको निम्ति Scheduled Tribe, Scheduled Caste Finance and Development Corporation स्थापना गर्नेछौँ। State Backward Class Finance and Development Corporation, जो पनि ओबिसी हुनुहुन्छ, सेन्ट्रल ओबिसी, उहाँहरूको निम्ति पनि विशेष उहाँहरूको सामाजिक र आर्थिक विकासको निम्ति कर्पोरेसन स्थापना गर्नेछौँ। त्यस्तै प्रकारले Economically Weaker Sections Finance and Development Corporation, जो पनि ओबिसी सेन्ट्रलमा पर्नुभएको छ, अन्य जातिहरू छ, उहाँलाई केन्द्र सरकारले इकोनोमिकली विकर सेक्सन्सको रूपमा मान्यता दिएको छ र उहाँहरूको त्यो जातिको उत्थानको निम्ति, सामाजिक र आर्थिक विकासको निम्ति पनि डेभलपमेन्ट कर्पोरेसन हामी बनाउनेछौँ। यो कर्पोरेसनले उहाँहरूको उत्थानको निम्ति कामहरू गर्नेछ। त्यस्तै प्रकारले महँगाई, इन्फ्लेसनलाई कन्ट्रोल गर्नको निम्ति सिटिजन एक्सन पार्टीको सरकारले 20% महँगाईमा नियन्त्रण ल्याउनेछ, इन्फ्लेसनलाई कन्ट्रोल गर्नेछ। विशेष गरेर हाम्रो खाद्यान्न सामानहरूमा जो डेली हामी प्रयोग गर्छौँ, खानपिनको कुराहरू छ, त्यो जम्मैमा हामी 20% हामी महँगाई घटाउनेछौँ। त्यसको निम्ति राज्यभित्र नै प्याकिङको व्यवस्था मिलाउनेछौँ अनि होलसेलिङ र मार्केटिङको व्यवस्था मिलाउनेछ। राज्य सरकारले यसको लागि छुट्टै बजार तयार गर्नेछ। त्यो बजारमा जम्मै कुराको प्याकिङ हुनेछ अनि होलसेलिङ पनि त्यहाँबाट हुनेछ र मार्केटिङ गर्नेछौँ र हामी यसमा जब पनि क्रिएट गर्छौँ, साथसाथै हामी महँगाईमा नियन्त्रण ल्याउनेछौँ। त्यस्तै प्रकारले अघि हाम्रो काफ्ले साहबले भन्नुभएको छ, ग्रस स्टेट डोमेस्टिक प्रोडक्ट अहिले 42,000को छ, आउँदो 5 वर्षमा हामी बढाएर 1 लाख करोडको बनाउनेछौँ। त्यस्तै प्रकारले स्टेट इन्जिनियर्स कर्पोरेसन बनाउनेछौँ र सिक्किमका युवाहरूको झुकाउ इन्जिनियर बन्नुमा छ। सबैजना अभिभावकले, गार्जेनले पनि छोराछोरी इन्जिनियर बनाउन चाहन्छ, तर इन्जिनियर्स बेरोजगार छ। सरकारले अपोइन्ट गरेका इन्जिनियर्सहरू काम छैन उहाँहरूको, त्यस कारणले उहाँहरूको निम्ति इन्जिनियर्स कर्पोरेसन बनाउनेछौँ र इन्जिनियर कर्पोरेसनको काम गर्ने उहाँहरू राज्य मात्रै नभएर हामी प्यान होल इन्डियाभरि नै उहाँहरूको कार्यक्षेत्र रहनेछ र उहाँहरूले राज्यको लागि आय स्रोत पनि हुनेछ यो कर्पोरेसन मार्फत र उहाँहरूलाई प्रशस्त मात्रा हामी उहाँहरूलाई जब पनि दिनेछौँ र वर्षमा 10,000 रोजगारको हामी सृजना गर्नेछौँ। प्रत्येक साल हामी 10,000लाई जब क्रिएट गर्नेछौँ। प्रत्येक ग्राम पञ्चायतमा फिनान्सियल काउन्सिलरको अपोइन्ट गर्नेछौँ र त्यो काउन्सिलरले प्रत्येक नागरिकलाई फिनान्सियल एजुकेसन दिनेछ, वित्तीय शिक्षा दिनेछ अनि फिनान्सियल काउन्सिलर चाहिँ प्रत्येक ग्राम पञ्चायत इकोनोमिक एडभाइजर रहनुहुनेछ र ग्राम पञ्चायतको हरेक कामहरूको अनुमोदन स्याङ्सनमा इकोनोमिक एडभाइजरको उहाँको अनुमति, उहाँको एप्रुभल हुनु जरुरी हुनेछ। र यसरी हामी प्रत्येक ठाउँमा हामी फाइनेन्सियल काउन्सिलर अपोइन्ट गर्नेछौँ। उहाँ फाइनेन्सको ब्याकग्राउन्ड, इकोनोमिक्स ब्याकग्राउन्डको हुनेछ। 5 सालमा आउँदो 5 वर्षभित्रमा राज्यमा 50,000 करोडको हामी निवेश ल्याउनेछौँ, इन्भेस्टमेन्ट 50,000 करोडको ल्याउनेछौँ। अनि यसरी धेरैवटा मुद्दा यसमा बाचाहरू छ, त्यसमा केही मैले बाचाहरू यहाँ समक्ष राखेँ। र सिक्किम र सिक्किमेको अस्तित्वको सुरक्षाको बाचा र सिक्किमको 371 हाम्रो मुटु हो। 371 एफले जति पनि सुरक्षा दिएको पुरानो कानुनहरू छ, ओल्ड लजहरू छ, त्यसको पुरा हामी सुरक्षा गर्नेछौँ। त्यो माथिको अतिक्रमण सिटिजन एक्सन पार्टीको सरकारले सहने छैन। र जति पनि यो पुरानो कानुनहरूलाई आघात पुग्ने अहिलेसम्म काम भएको छ, त्यसलाई पनि संशोधन गर्नको निम्ति केन्द्र सरकार या राज्य सरकारले केन्द्र सरकारसँग विशेष अनुरोधमा यो जम्मै कुरामा जति पनि ओल्ड लजहरू यहाँनिर डाइल्युट भएको छ, त्यसलाई पनि रेस्टोर गर्नेको निम्ति सिटिजन एक्सन पार्टीले पहल गर्नेछ। सिक्किमेको अस्तित्वको सुरक्षा गर्नेछ। सिक्किमेहरूको सुरक्षाको नीति, विशेष गरेर सिक्किमेको सुरक्षाको नीति सिटिजन एक्सन पार्टीले बनाउनेछ। लिम्बू तामाङको सिटको आरक्षण यो 2026 को डिलिमिटेसनभन्दा अगाडि गराउनेछ र स्पेसल सेन्सस गराएर लिम्बू तामाङको स्पेसल सेन्सस गराएर लिम्बू तामाङको सिट दिलाउने सिटिजन एक्सन उहाँको रिजर्भेसन, उहाँको जुन चाहिँ हक छ, अधिकार छ, यो दिलाउनेछ। नेपाली सिट, नेपालीको सिटको पुनर्बहाली गर्नेछौँ र यो नेपालीको सिट पहिला थियो तर बादमा यो हटेर गएको छ र यसलाई रेस्टोर गराउनु पनि यसमा सिटिजन एक्सन पार्टीले पहल गर्नेछ र रेस्टोर गराउनेछ। साथै सिक्किम सानो राज्य हो, सानो राज्य भएको कारणले गर्दाखेरि सिक्किममा विधानसभा मात्रै छ र विधानसभामा धेरैवटा कुराले गर्दाखेरि भनेको जस्तो रिप्रेजेन्टेसन जनताको लागि हितमा काम गर्नको निम्ति जुन तरिकाको प्रतिनिधिहरू हुनुपर्ने त्यस्तो प्रतिनिधिहरू भएको छैन। त्यस कारणले गर्दाखेरि विशेष सिक्किमको लागि केन्द्र सरकारसँग परामर्श गरेर केन्द्र सरकारलाई अनुरोध गर्नेछ, सिक्किम विधान परिषदको गठनको निम्ति पहल गर्नेछ। स्टेट लेजिस्लेटिभ काउन्सिलको निम्ति सिटिजन एक्सन पार्टीले पहल गर्नेछ। सिक्किमेहरूको आर्थिक सुरक्षा, सिक्किमेहरूको इकोनोमिक प्रोटेक्सनको निम्ति, आर्थिक सुरक्षाको निम्ति विशेष यहाँ कानुन बनाउनेछ र सिक्किमेको सुरक्षाको निम्ति राज्यभित्र यथेष्ट व्यापार, उद्योग र आर्थिक गतिविधिको अवसर सिक्किमेलाई प्रदान गर्नेछ। भुटिया, लेप्चा, लिम्बू भाषालाई आठौं अनुसूचीमा अन्तर्भुक्त गर्नको निम्ति पहल गर्नेछ। सिक्किम सब्जेक्ट नभएका 1975 साल अघिदेखि सिक्किममा बसोबास गर्दै आएका, जसको रेसिडेन्सियल सर्टिफिकेट छ या अन्य कतिको छैन, उहाँको स्थायी समस्याको समाधान सिटिजन एक्सन पार्टीले गर्नेछ। केन्द्र सरकारसँग बातचित गरेर उहाँहरूले 1975 सालभन्दा अगाडि सिक्किममा थियो, तर कारणवश उहाँले सिक्किम सब्जेक्ट बनाउनु भएन। त्यस्ता परिवारहरूको निम्ति चाहिँ सिक्किम सब्जेक्ट बराबरको अधिकार दिलाउनको निम्ति केन्द्र सरकारसँग पहल गर्नेछ र उहाँहरूको स्थायी समस्याको समाधान सिटिजन एक्सन पार्टीले खोज्नेछ। र यस्तै प्रकारले गुड गभर्नेन्स, सुशासनमाथि सिटिजन एक्सन पार्टीको बाचा यस प्रकार छ। सिफारिस प्रथा सिक्किममा पूर्ण रूपले बन्द गर्ने हटाइनेछ। अहिले हरेक काममा मुख्यमन्त्रीको, मन्त्रीको, विधायकको सिफारिस खोजिन्छ, यो पूर्ण रूपमा हटाइनेछ। डिजिटल कामकाजको व्यवस्था मिलाइनेछ। कुनै पनि काम गर्नको निम्ति, अफिसमा काम गर्नको निम्ति सिटिजन एक्सन पार्टीको सरकारमा आम नागरिक एउटा अफिस पनि धाउनु पर्दैन, एउटा अफिस जानु पर्दैन। उहाँहरू घरै बसेर उहाँहरूको डिजिटली काम हुनेछ, उहाँहरूको घरैबाट काम हुनेछ। हरेक के जे पनि सर्टिफिकेट पाउनु छ उहाँहरूले सजिलोसँग पाउनेछ। सिक्किम सर्भिस रुलको समीक्षा गरिनेछ, यसमा संशोधन, आवश्यक संशोधन ल्याइनेछ। राज्य परामर्श काउन्सिलको गठन गर्नेछ, स्टेट एडभाइजरी काउन्सिल कन्स्टिट्युट गर्नेछौँ र अहिलेसम्म प्रत्येक विभागमा एडभाइजर अपोइन्ट गरेर आफ्नो पार्टीको कार्यकर्तालाई भिआइपी बनाउने चलनलाई पूर्ण रूपमा बन्द गरिनेछ र स्टेट एडभाइजरी काउन्सिल त्यसको सट्टामा, त्यसको जग्गामा बनाइनेछ। र यसमा सिक्किमको विशेषज्ञहरू, हरेक कुरोका स्पेसलिस्टहरू, अनुभवी व्यक्तिहरू, पूर्व मन्त्री, पूर्व विधायक, पूर्व पञ्चायतहरू लिएर यो स्टेट एडभाइजरी काउन्सिल गठन हुनेछ, यसको चेयरम्यान हुनेछ। योग्यता र क्षमता, परिश्रमको इमानदारिताको कदर हुनेछ। अफिसरहरूलाई निष्पक्ष रूपमा स्वतन्त्र भएर काम गर्ने अवसर सिटिजन एक्सन पार्टीले दिनेछ। सेवा विस्तार, सर्भिस एक्सटेन्सन सबै ग्रेडमा बन्द गरिनेछ, तर सीएनडीमा काम गर्ने कर्मचारीहरूको लागि आवश्यकता परेको खण्डमा उहाँलाई 5 वर्षसम्मको लागि सर्भिस एक्सटेन्सन दिइनेछ। र उहाँहरूलाई विशेष किन सर्भिस एक्सटेन्सन दिइन्छ भने सीएनडीमा काम गर्ने कर्मचारीहरूलाई अहिलेसम्मको सरकारको गलत नीति भएको कारणले गर्दाखेरि उहाँहरू लामो समयसम्म उहाँहरू एडहक एमआरमा काम गरेको छ र उहाँहरूले रेगुलरको सर्भिस एकदम कम्ती भएको कारणले गर्दाखेरि यदि उहाँहरूले 5 वर्षसम्म सर्भिस एक्सटेन्सन मागेको खण्डमा सिटिजन एक्सन पार्टीको सरकारले दिनेछ। सरकारी कर्मचारीहरूको संगठनलाई स्वतन्त्र छोडिनेछ, रुल अफ ललाई इस्टाब्लिस गरिनेछ, जनसुविधायुक्त अफिसहरू स्थापना गर्नेछौँ र सरकारी कर्मचारीहरूको रेगुलराइजेसन, स्थायीकरण। सिटिजन एक्सन पार्टी सरकार आएको 1 वर्षभित्रमा जति पनि टेम्परेरी गभर्नमेन्ट इम्प्लोइहरू छ उहाँहरूको सबैजनाको हामी रेगुलर गर्नेछौँ। र रेगुलरको जसको पनि अहिले मेमोरेन्डम मात्रै इस्यु गरेको छ, उहाँहरू 5 वर्ष पुगेपछि मात्रै रेगुलर भएपछि मात्रै उहाँले ओरिजिनल पे एन्ड स्केल पाउने सरकारको आदेश छ, त्यसलाई हामी खारिज गरेर सिटिजन एक्सन पार्टीको सरकार आउने साथ उहाँहरूले रेगुलरको उहाँहरूको जुन चाहिँ पोस्टमा अपोइन्ट भएको छ त्यसमा पे एन्ड स्केल उहाँहरूले पाउनुहुनेछ। मेरो रोजगार मेरो अधिकार कार्यक्रम सुरु हुनेछ र मेरो रोजगार मेरो अधिकार अन्तर्गत एसपीएससीले प्रत्येक साल अक्टोबर महिनामा इन्टरभ्यू गराउनेछ र इन्टरभ्यू अबको स्थितिमा युवाहरूले एउटै मात्रै इन्टरभ्यू बस्नु पर्नेछ, घरिघरि अनेक इन्टरभ्यूको लागि पढिबस्नु पर्दैन। एउटा इन्टरभ्यू बसेपछि मेरो रोजगार मेरो अधिकार अन्तर्गतमा इन्टरभ्यू बसेपछि उहाँ ऱ्याङ्कको आधारमा कुन चाहिँ ऱ्याङ्क उहाँले पाउँछ, कुन चाहिँ पोजिसन पाउँछ, त्यसको आधारमा उहाँहरूको नियुक्ति हुनेछ। जति भ्याकेन्सी छ एकैतालमा नोटिफाई गरेर हुनेछ। र एसपीएससी र स्टेट सिभिल सर्भिसलाई रिस्ट्रक्चर गर्नेछौँ र स्टेट सिभिल सर्भिसलाई रिस्ट्रक्चर गरेर हामी धेरैवटा कार्डर्सहरू बनाउनेछौँ र कार्डर्सहरू यस प्रकार रहनेछ: Sikkim administrative service, Sikkim police service, Sikkim forest service, Sikkim revenue service, state civil engineering service, state mechanical engineering service, state information technology service, state power engineering service, state health service, state agriculture service, state architect service, state information service, state audit and account service, state law service, state trade service, state excise service, state survey service, state cooperative service, state veterinary service, state education service, state college service, state geologist service, state statistical service, state rural development service, state food service. र यो जति पनि 25वटा हामी सर्भिसेसहरू तयार गर्नेछौँ, यसमा डाइरेक्ट ग्याजेट ऱ्याङ्कमा, ग्याजेट पोस्टमा हाम्रो युवाहरूको अपोइन्टमेन्ट हुनेछ र यो मेरो रोजगार मेरो अधिकार अन्तर्गत यो इन्टरभ्यू हुनेछ। यस्तै तरिकाले सबै कार्डर्सहरू जति पनि सरकारी कर्मचारी अपोइन्ट भएको छ उहाँलाई उहाँको कार्डर बनाएर उहाँलाई समयमा पदोन्नति दिनेछौँ र नन ग्याजेटेड पोस्ट पनि स्टेट सिभिल सर्भिस को लागि जतिवटा कार्डर्सहरू बनेको छ त्यसमा पनि सब अर्डिनेट सर्भिस हामी बनाउनेछौँ। र जति पनि आज अपोइन्ट भएको सरकारी कर्मचारी छ उहाँहरू कुनै पनि सर्भिसमा उहाँहरूको छैन, उहाँको प्रमोसन एभिन्युजहरू कहीँ पनि छैन र हामी यो जम्मै सर्भिसेसहरूमा उहाँलाई सब अर्डिनेट सर्भिसमा ल्याउनेछौँ र उहाँहरूलाई हामी प्रमोसनहरू दिनेछौँ। राज्यको जति अटोनोमस अर्गनाइजेसनहरू छ उहाँहरूको पब्लिक सेक्टर युनिटदेखि लिएर जति पनि सङ्गठनहरू छ उहाँहरूको लागि सबको लागि कर्पस फन्ड बनाउनेछौँ। कर्पस फन्ड बनाएर उहाँलाई सशक्त बनाउनेछौँ। राज्य विधानसभालाई, स्टेट लेजिस्लेटिभ एसेम्ब्लीलाई अझ शक्तिशाली बनाउनेछौँ। र अहिले जसरी विपक्षी एमएलएहरूको कुनै पनि पावर छैन, पावरलेस भएको कुरा तपाईँले सुन्नु भएको छ र सिटिजन एक्सन पार्टीको सरकारमा विधानसभालाई अझै सशक्त बनाउनेछौँ र सबै एमएलएहरूको अधिकार पावर रहनेछ। प्रत्येक विधानसभा क्षेत्र विकासको निम्ति एसेम्ब्ली कन्स्टिट्युन्सी डेभलपमेन्ट फन्ड 3-3 करोडको हुनेछ। यो 3 करोड विधायकले एमएलएले खर्च गर्नु पाउनेछ र एमएलएले आफ्नो एसेम्ब्ली कन्स्टिट्युन्सीको विकासको निम्ति 3 करोड खर्च गर्नु पाउने यो नियम पोलिसी बनाउनेछौँ। पब्लिक एकाउन्ट्स कमिटी, एसेम्ब्लीभित्रको कमिटीमा अनिवार्य रूपमा यो कमिटीको अध्यक्ष विपक्ष पार्टीको विधायकबाट हुने नियम बनाउनेछौँ। पुलिस विभागलाई स्वतन्त्र रूपमा काम गर्ने हामी अवसर दिनेछौँ। नारी सुरक्षा र विकासका बाचाहरू र नारी सुरक्षाको निम्ति नारीको आर्थिक, शैक्षिक, सामाजिक सुरक्षाको निम्ति विशेष कानुन बनाउनेछौँ। महिला आयोगलाई अझै सशक्त बनाउनेछौँ, आर्थिक रूपमा सशक्त बनाउनेछौँ र उद्यमी नारीहरूको विकासमा सरकारले नीति ल्याउनेछ। र वुमेन इन्टरप्रानर्सहरूलाई या वुमेन जो पनि इन्डस्ट्रिज बन्न चाहन्छ, इन्डस्ट्री खोल्न चाहन्छ, उहाँलाई सरकारले विशेष सहायता दिनेछ। अभिभावकविहीन छोरीहरूलाई सरकारले पुरा जिम्मा अभिभावकता दिनेछ, गार्जियनसिप दिनेछ र उहाँहरूको सबै जिम्मा सरकारले लिनेछ। त्यस्तै प्रकारले छोरीहरू 10औं श्रेणीबाट पास भएर चाहिँ 60% भन्दाखेरि ज्यादा उहाँले मार्क्स ल्याउँछ भने उहाँ क्लास 11 मा जोइन गर्दाखेरि एक मुष्ट उहाँलाई पढ्नको लागि 25,000 को राशि सहयोग राशि दिनेछ। उहाँहरू क्लास 12 पास गरेर उहाँहरू क्लास 12 पास गर्छ, जब कलेजमा एडमिसनको लागि जान्छ उहाँलाई एकमुष्ट 30,000 रुपियाँको रकमको उहाँलाई सहयोग दिनेछ। अनि साथै ग्रेजुएसन सकेर पोस्ट ग्रेजुएसन गर्न चाहन्छ भने उहाँ छोरीहरूलाई 60% भन्दा ज्यादा मार्क्स ल्याएको खण्डमा उहाँलाई 50,000 दिनेछ। र साथै छोरीहरूको लागि जसले पनि मास्टर्ससम्म गर्छ, पोस्ट ग्रेजुएसन गर्छ, उहाँहरू सरकारी नोकरीको लागि 10 वर्षको लागि एजमा रिल्याक्सेसन दिनेछ। चुनावी मैदानमा लोकल सेल्फ गभर्नमेन्ट पञ्चायतमा होस्, अर्बन लोकल बडिजमा होस् या कुनै पनि चुनावमा चाहिँ नारीहरू, महिलाहरू सहभागी बन्न चाहन्छ भने उहाँलाई विशेष सुविधाहरू सिटिजन एक्सन पार्टीको सरकारले दिनेछ। महिलाहरूको लागि अन्य अत्याचार हुँदा शोषण, उत्पीडन, दमनमा उहाँलाई कुनै पनि केस गर्न परेमा एडभोकेट सरकारले सित्तैमा उहाँलाई एडभोकेट प्रबन्ध मिलाउनेछ, अधिवक्ताको प्रावधान मिलाउनेछ। विधवा र अविवाहित एक्ली महिलाहरूको निम्ति नीति र विधवा अविवाहितहरूको निम्ति जति उहाँहरूलाई आर्थिक रूपमा सहयोग सरकारले गर्नुपर्नेछ त्यो सरकारले गर्नेछ। र परिवारको बोझ उठाउन यदि परिवारमा कमाउने हस्बेन्डको देहान्त हुन्छ, अपरजन्माको मृत्यु हुन्छ भने तुरुन्तै मृत्यु भएको महिनादेखि त्यो परिवारले 15,000 रुपियाँ मासिक सहयोग पाउने, सहयोग राशि घर चलाउनु। र जबसम्म त्यो परिवारको दिगो आय स्रोत बनिँदैन तबसम्म परिवारको बोझ उठाउने आमालाई प्रत्येक महिना 15,000 रुपियाँको सहयोग दिनेछ। कृषि विकासका बाचाहरू, कृषि क्षेत्रलाई अझै कृषि योग्य जमिनहरूलाई प्रयोगमा ल्याउनको निम्ति माइक्रो प्लानिङ गरिनेछ। कृषिलाई अझै वैज्ञानिक ढङ्गले अगाडि बढाएर सिक्किमलाई कृषि क्षेत्रमा विकास गरिनेछ। वैज्ञानिक विधिको बीज भण्डार, अघि साइन्टिफिक तरिकाको हाम्रो सिडको या भण्डारहरू हुनेछ, बनाउनेछौँ। र कृषि विभागका कर्मचारीलाई नयाँ जिम्मेवारी हुनेछ र कृषि विभागका कर्मचारी जति पनि छ उहाँहरूको भूमिका अर्कै रहनेछ र अझै उहाँहरूलाई प्र्याक्टिकल व्यवहारिक कामहरू उहाँबाट ज्यादा हुनेछ। र कृषिको निम्ति छुट्याएका जति बजेटहरू छ यो सोझै पञ्चायतमा हस्तान्तरण गरिनेछ, पञ्चायतमा ट्रान्सफर गरिनेछ। आधुनिक पशुपालन विधिमा विकास ल्याउनेछौँ र एनिमल हस्बेन्ड्री सेक्टर्समा हामी आधुनिकीकरण गरेर यहाँ सबैको आय स्रोतको निर्माण गर्नेछौँ। बाँझो जमिनहरूमा माथि नीति ल्याउनेछौँ र बाँझो जमिनलाई जम्मै हामी यो खेती योग्य जमिन बनाउनेछौँ। खनजोतको निम्ति अधिक आधुनिक उपकरण उपलब्ध, हामी प्रत्येक गाउँमा हामी एग्रिकल्चर टुल्सहरूको जति पनि अहिलेको खेती गर्नको लागि आवश्यक टुल्सहरूको आवश्यकता पर्छ त्यसको ब्याङ्क निर्माण गर्नेछौँ। अनि त्यो ब्याङ्क हुनेछ अनि त्यहाँबाट कृषकहरूलाई जे कुरोको आवश्यकता पर्छ उहाँले तुरन्त लगेर कृषिमा प्रयोग गरेर उहाँले त्यो ब्याङ्कमा फेरि फर्काउनु परेछ, हामी त्यो ब्याङ्क स्थापना गर्नेछौँ। जैविक कृषि उत्पादन बिक्री केन्द्रको स्थापना गर्नेछौँ, जैविक खेतीलाई अझै बढाएर लानेछौँ। पशु चिकित्सकको सुविधा विस्तार गर्नेछौँ र पशु चिकित्सक शाखालाई नयाँ रूप दिएर पशु स्वास्थ्यको निरन्तर जाँच अनि टीकाकरण गर्ने व्यवस्था मिलाउनेछौँ। कृषकहरूलाई सिँचाइको व्यवस्था मिलाउनेछौँ। वन्य प्राणीदेखि खेतबारीको बचाउको निम्ति हाम्रो यसको निम्ति नियम नीति बनाउनेछौँ। दुधको न्यूनतम मूल्य प्रति लिटर 100 रुपियाँसम्म कृषकले बेच्न सक्ने हामी वातावरण बनाउनेछौँ, 100 रुपियाँसम्म पाउने। पोल्ट्री फार्मिङमा नयाँ क्रान्ति ल्याउनेछौँ अनि भिएलडब्ल्यू केन्द्रलाई हामी एग्रिकल्चर एसिस्टेन्स सेन्टरको रूपमा स्थापित गर्नेछौँ। व्यावसायिक माछा पालन, मौरी पालन यसमा हाम्रो कार्यक्रम रहनेछ। मल बनाउनको निम्ति गाउँमा भएको सेल्फ हेल्प ग्रुप या अन्य युवा उद्यमीहरूले यदि जैविक मलहरू बनाउनु चाहे उहाँहरूलाई सरकारले गाईको गोबर प्रति किलो 2 रुपियाँ किनेर दिने उपलब्ध गराउनेछ र उहाँहरूलाई यसरी जैविक मल बनाउनको निम्ति उहाँहरूलाई प्रोत्साहन गर्नेछ र जसले पनि गाई पाल्छ उहाँहरूको सरकारले 2 रुपियाँ किलो गोबर किनिदिने व्यवस्था मिलाउनेछ। स्थानीय सरकारमाथि बाचाहरू, पञ्चायती राज व्यवस्थालाई अझै मजबुत बनाउनेछौँ र देशको संविधान अन्तर्गत बनिएका सरकारहरू जस्तै ग्राम पञ्चायत, जिल्ला पञ्चायत, नगर पञ्चायत, नगर परिषद र नगर निगमलाई पूर्ण स्थानीय सरकारको रूपमा स्थापित गर्नेछौँ। अहिले उहाँहरू एउटा सरकारको रूपमा होइन तर गभर्मेन्टको एउटा एजेन्सीको रूपमा काम गर्दैछ। उहाँलाई हामी पूर्ण सरकारको रूपमा स्थापित गर्नेछौँ र भारतको 11औं अनि 12औं सेड्युल अन्तर्गत दिएको अधिकारहरू जम्मै उहाँलाई हस्तान्तरण गर्नेछौँ र फन्ड, फङ्सन एन्ड फङ्सनरिज यो स्थानीय सरकारलाई ट्रान्सफर गरिनेछ। राज्यको बजेटको 30% बजेट सोझै लोकल सेल्फ गभर्मेन्टमा हामी ट्रान्सफर गर्नेछौँ। सिक्किम पञ्चायत एक्टमाथि हामी पुनर्विचार गर्नेछौँ, यसलाई संशोधन ल्याउनेछौँ। एसआइआरडीलाई अझै सशक्त बनाउनेछौँ। स्थानीय सरकारको निम्ति नयाँ विभाग डिपार्टमेन्ट अफ लोकल गभर्मेन्टको स्थापना गर्नेछौँ। गाउँको आर्थिक सबै कल्याणकारी योजनाको जिम्मेवारी सरकार, स्थानीय सरकारलाई। अब सिटिजन एक्सन पार्टीको सरकारमा घर बनाउने योजना राज्य सरकारले बनाउँदैन, त्यो पञ्चायत स्तरमा या अर्बन लोकल बडिजले बनाएर तुरुन्तै जति बेला जसको घर बनाउनु चाहे त्यति बेला घर बनाउन सकिन्छ। घर पाउनुको निम्ति जनता मेला, भरोसा मेला, दसैँ तिहार पर्खिनु पर्दैन। जसलाई जति बेला च्यादरको आवश्यकता छ बजेट जम्मै ग्राम पञ्चायत स्थानीय सरकारमा जानेछ, तुरुन्तै उहाँले च्यादर किनेर मान्छे हाम्रो कोही पनि नागरिक चाहिँ चुने घरमा बस्नु नपरोस्, उहाँहरूको घर बनाइनेछ। घर मर्मती जसको आवश्यकता पर्छ वार्ड सभा गरेर, ग्राम सभा गरेर तुरुन्तै उहाँले गर्नु सक्नेछ। जसलाई जे आवश्यकता छ सरकारबाट अहिले पाउँदै गरेको चामलले उहाँलाई भरपेट खान परिवारलाई पुग्दैन भने स्थानीय सरकारले नै कति किलो कुन चाहिँ परिवारलाई चामल दिने उहाँले नै नीति बनाएर पोलिसी बनाएर तुरुन्तै चामल पनि दिन सक्छ। त्यसको लागि यथेष्ट बजेटहरू ग्राम स्थानीय सरकारमा हस्तान्तरण हुनेछ र अब घर, च्यादर, गाई, बाख्रा, सुँगुर, पाठा, Sintex, green house, house upgradation, terracing, gas cylinder यस्तो कल्याणकारी वेलफेयर स्किम्सको लागि चाहिँ एमएलएलाई धाउनु पर्दैन, मुख्यमन्त्री पर्खिनु पर्दैन, मन्त्रीकोमा जानु पर्दैन। जसलाई जति बेला आवश्यकता छ तुरुन्तै पाउने व्यवस्था स्थानीय सरकारबाट हुनेछ, त्यो अधिकार दिनेछ। लोकल गभर्मेन्ट एडभाइजरी काउन्सिलको स्थापना हुनेछ। प्रत्येक ग्राम पञ्चायतमा एडभाइजरी काउन्सिल बनाउनेछौँ। यसमा अवकाश प्राप्त कर्मचारीहरू, विशेषज्ञहरू, अनुभवी व्यक्तिहरू, युवाहरू, पूर्व पञ्चायतहरू अनि साथसाथै एकजना त्यसमा इकोनोमिस्ट पनि हुनेछ, अर्थविद पनि त्यो स्टेट लोकल गभर्मेन्ट एडभाइजरी काउन्सिलमा उहाँहरू हुनेछ र यसरी एउटा राम्रो हामी एडभाइजरी काउन्सिल बनाउनेछौँ। पञ्चायत सभापतिको स्यालेरी सोसियल एक्सन पार्टीको सरकारमा 50,000 हुनेछ। त्यस्तै प्रकारले नगर पञ्चायतको अध्यक्षको सभापतिको स्यालेरी 50,000 हुनेछ। जिल्ला पञ्चायतको सदस्यको स्यालेरी 50,000 हुनेछ। उपसभापतिको 45,000 रहनेछ भने पञ्चायत सदस्य अनि काउन्सिलरहरूको उहाँको 40,000 प्रति महिना उहाँको तलब रहनेछ। पूर्व पञ्चायत र पूर्व काउन्सिलरहरूको जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूको पेन्सन प्रत्येक वर्ष प्रत्येक महिना रुपियाँ 10,000ले उहाँहरूले पेन्सन पाउने छ, पेन्सनको व्यवस्था मिलाउनेछ। सीमाङ्कन, यो स्थानीय सरकारको वार्डको डिलिमिटेसन र रिजर्भेसन यो वैज्ञानिक ढङ्गमा गरिनेछ। अनि जिल्ला पञ्चायतको टेरिटोरियल कन्स्टिट्युएन्सीको, अर्बन लोकल बडिजको वार्डको अनि ग्राम पञ्चायत वार्डको यो रिजर्भेसन 10 सालमा मात्रै हुनेछ, रोटेसन 10 सालमा हुनेछ र यो रिजर्भेसन साइन्टिफिक ढङ्गमा गरिनेछ। राज्य चुनाव आयोगलाई, स्टेट इलेक्सन कमिसनलाई अझै सशक्त बनाउनेछ। युवा वर्गको हितमा बाचाहरू, बेरोजगार बन्नु नपर्ने नीति बनाउनेछौँ। राइट टु अर्न अघि मैले भने यो कानुन पास गर्नेछौँ। युवा सशक्तिकरणको नीति ल्याउनेछौँ। पर्यटक खेलकुद केन्द्रको स्थापना हुनेछ। राज्य ओलम्पिक केन्द्रको राज्यमा स्थापना गर्नेछौँ। मनोरञ्जन उद्योगको विकासलाई अगाडि बढाउनेछौँ। प्रतिभाको संरक्षण गर्नेछौँ र सिक्किम एउटा फिल्म सिटीको निर्माण गर्नेछौँ। यङ सिक्किम भाइब्रेन्ट सिक्किम कार्यक्रम अन्तर्गत युवाहरूको लागि कार्यक्रम हुनेछ। युवालाई राज्य निर्माणको लागि सृजनशील, सकारात्मक र सक्रिय बनाउने दिशामा सरकारले काम गर्नेछ। राज्यका सेलिब्रिटीहरूलाई विभिन्न विभागका एम्बेसेडर बनाइनेछ, जसले पनि पदकहरू जितेको छ, अनेकौं कम्पिटिसनमा उहाँहरू जितेर आउनुहुन्छ।
उहाँहरूलाई चाहिँ हामी प्रत्येक विभागको एम्बेसेडर बनाउनेछौँ र उहाँले अनरेरियम पाउनेछ। र सरकारको जति सरकारी क्यालेन्डरदेखि लिएर जति सरकारको प्रचार छ, त्यसमा अब उसो सिटिजन एक्सन पार्टीको सरकारमा मन्त्री, एमएलए, मुख्यमन्त्रीको फोटो होइन, तर युवा सेलिब्रिटीहरू जसले पनि आफ्नो आफ्नो क्षेत्रमा उहाँले उत्कृष्ट प्रदर्शन गरेको छ, उहाँहरू एक वर्षको लागि चाहिँ एम्बेसेडर नियुक्त हुनेछ र उहाँले पर्याप्त रूपमा उहाँले त्यहाँनिर अनरेरियम पनि पाउँछ, पैसा पनि पाउँछ र उहाँलाई यसरी हामी उहाँको प्रतिभालाई हामी बढावा दिनेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई सरकारमा रिजर्भेसन दिइनेछ र उहाँहरू उत्कृष्ट प्रदर्शन गर्नेलाई चाहिँ, खेलकुदमा प्रदर्शन गर्नेलाई चाहिँ जिल्ला स्तरमा उत्कृष्ट प्रदर्शन गर्नेलाई 1 लाख रुपियाँको नगद पुरस्कार दिनेछ, राज्य स्तरमा 3 लाखको, राष्ट्रिय स्तरमा 5 लाख अनि अन्तर्राष्ट्रिय स्तरमा 50 लाखको इनाम दिनेछौँ। मजदुरहरूको सुरक्षाको निम्ति सिटिजन एक्सन पार्टीको सरकारमा ट्रेड युनियन एक्टलाई लागू गर्नेछौँ र अर्गनाइज वर्कर्स वेलफेयर बोर्डको गठन गर्नेछौँ। जो अर्गनाइज सेक्टर्समा काम गर्छ, जस्तै इन्डस्ट्रीतिर काम गर्छ, उहाँहरूको निम्ति वेलफेयर बोर्ड गठन गर्नेछौँ। साथै अनअर्गनाइज, असङ्गठित वर्कर्सहरूको लागि पनि वेलफेयर बोर्डको स्थापना हुनेछ, जस्तो उहाँहरू कसै कृषि, दोकान, होटल, सेलुन, गराज, कारिगर काम गर्नेको निम्ति पनि, घरमा घरेलु कामदारको निम्ति पनि वेलफेयर बोर्ड बनाउनेछौँ। नीति निर्धारणमा श्रमिकहरूको सहभागिता सुनिश्चित गर्नेछौँ। एमजी नरेगामा काम गर्ने मजदुरहरूको ज्याला बढाएर 500 रुपियाँ बनाउनेछौँ। निजी क्षेत्रमा काम गर्ने अर्गनाइज र अनअर्गनाइज सेक्टर्समा जति पनि अहिले काम गर्नुहुँदैछ सिक्किमका युवाहरूले, सिक्किमका नागरिकहरूले, उहाँहरूलाई प्रत्येक महिना उहाँले जुन चाहिँ कम्पनीमा काम गर्छ, जसकोमा काम गर्छ, उहाँहरूबाट जति उहाँले तलब पाउँछ, त्यो माथि सिटिजन एक्सन पार्टीको सरकारले प्रत्येक महिना उहाँहरूलाई 2500 देखि लिएर 5000 रुपियाँसम्म आर्थिक सहायता राशि दिनेछ। र प्राइभेट सेक्टर्समा जहाँ पनि घरमा काम गर्नेदेखि लिएर दोकानमा काम गर्ने, होटलमा काम गर्ने, इन्डस्ट्रीमा काम गर्ने सबैले यो फाइदा पाउनेछ। र उहाँहरूलाई चाहिँ जुन चाहिँ वेलफेयर बोर्ड बनाएको छ, उहाँहरू मार्फत यसरी उहाँहरूलाई प्रत्येक महिना अनुदान राशि दिनेछ। लेबर कन्ट्र्याक्ट सिस्टमलाई पूर्णतः समाप्त गर्नेछौँ र निर्माण कर्मीहरू जो पनि कन्स्ट्रक्सन सेक्टर्समा छ, मिस्त्रीहरू छ, कामहरू गर्छ, उहाँहरूलाई उहाँको हतियार सामान किन्नको निम्ति एक साल एक मुष्ट, एक वर्ष एकपल्ट 25,000को उहाँलाई सहायता दिनेछौँ। ड्राइभर, गाडी चालकहरूको बाचाहरू, ड्राइभरहरूलाई तँ भनेर हेप्न नपाउने, गाली गर्न नपाउने कानुन बनाउनेछौँ र ड्राइभरहरूको निम्ति Drivers Prevention of Atrocities Act ल्याउनेछौँ। र अब उसो ड्राइभरलाई कसैले पनि हेला गरेर उहाँलाई गाली गर्छ, उहाँलाई अपमान गर्छ कसैले पनि भने उहाँहरूमाथि ड्राइभर्स प्रिभेन्सन एट्रोसिटिज एक्ट ल्याएर उहाँको सुरक्षा गर्नेछौँ। गाडीको डकुमेन्ट अटो रिन्यू हुने व्यवस्था मिलाउनेछौँ। कुनै पनि कारणले आर्थिक अवस्था ठिक नभएको कारणले गर्दा, कुनै कारणले गर्दा यदि ड्राइभरले इन्सुरेन्स ठिक गर्न सकेन, आरसीलाई टाइममा उहाँले रिन्यू गर्न सकेन भने सरकारले यस्तो व्यवस्था बनाउनेछ, उहाँहरूको लास्ट डेटमा चाहिँ उहाँहरूको रिन्यू अटोमेटिक हुनेछ र अटोमेटिक रिन्यू हुने व्यवस्था सरकारले गर्नेछ। र लग्जरी गाडी जेड नम्बरको पर्मिटलाई 12 वर्षदेखि बढाएर 15 वर्ष बनाउनेछौँ। ट्याक्सी गाडी जे नम्बरलाई हरेक टुरिस्ट सिजनमा अल सिक्किम पर्मिट उपलब्ध गराउनेछौँ। उहाँहरू स्पेसिफिक रुटको पर्मिट होइन, तर अल सिक्किम पर्मिट पाउनेछ। चालक र ह्यान्डी बोयको जीवन बिमा गर्नेछौँ। 1 किलोमिटरको दूरीमा पार्किङ, गान्तोक ठुलो सहरमा 1 किलोमिटर दूरीमा पार्किङ बनाउनेछौँ। एसएमडी सुपरभिजन, गुड्स केरियरको भेहिकलको लागि एसएमडी सुपरभिजन चार्जमाथि पुनर्विचार गरिनेछ। गुड्स केरियर भेहिकलको लागि पनि ट्रकहरूको लागि पार्किङको व्यवस्था बनाउनेछौँ। नो एन्ट्री जोन जहाँ लाग्छ त्यहाँ ट्रक, बस पार्किङको लागि रेस्ट रुमको व्यवस्थाहरू निर्माण गर्नेछौँ। शिक्षा र शिक्षा व्यवस्थामाथि नीति र जम्मै शिक्षाको क्षेत्रमा व्यापक फेरबदल ल्याउनेछौँ र शिक्षा ब्लकको स्थापना गर्नेछौँ र शिक्षा ब्लक स्थापना गरेर प्रधान अध्यापकलाई या प्रिन्सिपललाई पूरा शक्ति प्रदान गर्नेछौँ। र प्रत्येक शिक्षा ब्लकमा सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपललाई जोइन्ट डाइरेक्टर इक्विभ्यालेन्ट पोस्ट दिनेछ र जोइन्ट डिरेक्टरको जिम्मेवारी पनि उहाँलाई दिनेछ। सेकेन्डरी स्कुलको हेडमास्टरलाई डेप्युटी डाइरेक्टरको इक्विभ्यालेन्ट ऱ्याङ्क दिएर उहाँलाई त्यो जिम्मेवारी दिनेछ। जुनियर हाई स्कुल हेडमास्टरलाई उहाँलाई चाहिँ एसिस्टेन्ट डिरेक्टरको जिम्मेवारी पनि दिनेछ। उहाँको यो पद पनि साथै हुनेछ। र अनि प्राइमेरी स्कुलको हेडमास्टरले एसिस्टेन्ट एजुकेसन अफिसर एयू को जिम्मेवारी दिनेछ र प्रिन्सिपल हेडमास्टर अनि दुईवटा भूमिका निभाउनु पर्ने जिम्मेवारी दिनेछ। यसरी शिक्षा ब्लक बनाउनेछौँ र प्रत्येक शिक्षा ब्लकमा एसपीएससीले इन्टरभ्यू गर्छ, तर त्यो शिक्षा ब्लकमा नियुक्त गर्ने अधिकारहरू शिक्षा ब्लक अधिकारीलाई नै टिचरको रिक्रुटमेन्ट, उहाँहरूको त्यो ब्लकभित्रको पोस्टिङको अधिकारहरू जम्मै त्यहाँ दिनेछ। र शिक्षा ब्लक स्तरमै शिक्षकको नियुक्ति हुनेछ। अब ब्लक स्तरमा त्यो जुन चाहिँ ब्लक छ त्यहाँको लागि टिचरको रिक्रुट हुनेछ, अपोइन्टमेन्ट हुनेछ। अनि आज धेरैवटा गाउँको स्कुलहरूमा टिचरको अभाव छ, टिचर छैन, तर सहर बजारको स्कुलमा टिचर थुप्रिएको छ। अब सेन्ट्रल एक्सन पार्टीको सरकारमा त्यस्तो हुँदैन। जुन चाहिँ ब्लकलाई खाँचो छ, भ्याकेन्सी हुन्छ, त्यो ब्लकको लागि अपोइन्ट हुन्छ अनि त्यो ब्लकदेखि अर्को ब्लकमा उहाँको सरुवा हुँदैन। भिक्टिमाइजेसन पोलिसीलाई सधैँ लागि बन्द गर्नेछौँ र टिचरहरूलाई भिआइपीको स्टेटस दिनेछौँ। भिआइपीको स्टेटस दिएर शिक्षकहरू जम्मै भिआइपी स्टेटस हुनेछ र उहाँले एउटा त्यो दर्जा दिनेछौँ। र जब उहाँहरू शिक्षक शिक्षिका कोही पनि उहाँको देहान्त हुन्छ, राजकीय सम्मानको साथमा उहाँहरूको अन्तिम विदाई गरिनेछ। र उहाँहरू प्रत्येक स्कुलमा उहाँहरूको एउटा भिआइपीको स्टेटस अनुसार हामीले दिनुपर्ने सुख सुविधाहरू हामी दिनेछौँ। विद्यार्थीहरूलाई क्रेडिट कार्डको स्टुडेन्ट क्रेडिट कार्ड उपलब्ध गराउनेछौँ। क्लास 10 देखि माथि पढ्ने अनि दसौँ श्रेणीदेखि माथि पढ्ने विद्यार्थीहरूले चाहिँ जसले पनि नानीहरूले स्टुडेन्टले क्रेडिट कार्ड लिन चाहन्छ 10 लाखसम्म क्रेडिट कार्ड पाउनेछ। त्यसको कोल्याटरल केही पनि चाहिँदैन, सरकार ग्यारेन्टी बसेर ग्यारेन्टर भएर यो उहाँलाई दिनेछ। र उहाँहरूको हायर एडुकेसनको लागि पढ्नको लागि यदि उहाँको अभिभावकले प्यारेन्ट्सले खर्च गर्नु सक्दैन भने उहाँहरूको इच्छा आकांक्षा मर्ने छैन, उहाँले क्रेडिट कार्ड पाउनेछ। र 10 लाखभन्दा ज्यादा खर्च लाग्छ भने त्यसमा पनि सरकारमा उहाँले आवेदन गर्यो भने त्योभन्दा ज्यादा पनि उहाँलाई ऋण उपलब्ध गराउनेछौँ र उहाँहरू बादमा जब पाएर यो पैसा बिस्तारै फिर्ता गर्नुपर्नेछ। प्रत्येक ग्राम पञ्चायतमा रेसिडेन्सियल स्कुलको स्थापना गर्नेछौँ। पुलिस अनि सैनिकको नानीहरूको लागि विशेष स्कुलको स्थापना हुनेछ र पुलिसहरू आइआरबीहरू उहाँहरू ट्रान्सफर भइबस्छ, सैनिकहरू ट्रान्सफर हुन्छ र उहाँहरूको नानीहरूको लागि मात्र विशेष पुलिस स्कुल स्थापना गर्नेछौँ र उहाँहरूलाई त्यो स्कुल हामी उहाँहरूको नानीहरूलाई छोराछोरीहरू स्कुलमा सित्तैमा शिक्षा दिनेछौँ। प्राइभेट स्कुलहरूलाई चाहिँ राज्य विकासमा सहभागी बनाउनेछौँ र ग्रेडको आधारमा ग्रेडिङ गरेर प्राइभेट स्कुललाई 20 लाखसम्मको स्कुललाई अनुदान दिनेछौँ, प्राइभेट स्कुललाई ग्रान्ट दिनेछौँ। कल्चर स्कुलको स्थापना गर्नेछौँ। खेलकुदको स्पोर्ट्स स्कुलको स्थापना हुनेछ। शिक्षा टिचरहरूलाई शिक्षकहरूलाई पदोन्नति दिनको निम्ति उहाँलाई प्रमोसन दिनको निम्ति चाहिँ स्टेट एजुकेसन सर्भिस बनाइनेछ, गठन गरिनेछ। त्यस्तै तरिकाले राज्य शिक्षा बोर्डको स्थापना गरिनेछ। कलेज र युनिभर्सिटीको विद्यार्थीलाई निःशुल्क हस्टेलको प्रबन्ध दिनेछौँ। कञ्चनजङ्घा विश्वविद्यालयको स्टेट युनिभर्सिटीलाई विकास गरेर लानेछौँ। स्टेट कलेज सर्भिस स्थापना गरेर त्यहाँनिर हामी कलेजमा भएका जति पनि assistant professors, associate professor, professor चाहिँ हामी न्याय दिनेछौँ, जस्टिस दिनेछौँ। बोर्ड परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई हामी अवार्ड दिनेछौँ। दसौँ श्रेणीमा उत्कृष्ट अङ्क ल्याउनेलाई हामी 10 लाख दिनेछौँ, 1 लाख दिनेछौँ अनि राज्य स्तरमा 5 लाख दिनेछौँ। अनि क्वालिटी एजुकेसन इन्स्योर गर्नको लागि प्रत्येक स्कुलले गुणस्तर शिक्षा दियोस्, त्यसको लागि चाहिँ गुणस्तर शिक्षाको निम्ति State Quality Education Assessment Board गठन गर्नेछ र एसेसमेन्ट बोर्डले गुणस्तर शिक्षाको गुणस्तर कस्तो छ अनि उहाँहरूको बोर्डको सुझावमा सरकारले कामहरू गर्नेछ। क्राइटेरियाको आधारमा स्टुडेन्टहरूलाई एक्सपोजर टुर पठाइनेछ। ठन्डा क्षेत्रका विद्यार्थीहरूलाई, हाई अल्टिट्युडको विद्यार्थीहरूलाई चाहिँ इन्टरनल हिटिङ सिस्टमको व्यवस्था प्रत्येक स्कुलमा गरिनेछ र ठन्डाको विद्यार्थीहरूलाई असुविधा नहोस् भनेर यो इन्टरनल हिटिङ व्यवस्था मिलाउनेछौँ। क्लास 10 देखि माथि पढ्ने जो विद्यार्थीहरू छ उहाँहरूलाई जम्मै विद्यार्थीहरूलाई स्मार्टफोन, एक एकवटा स्मार्टफोनको उपलब्ध सरकारले गराउनेछ र अहिले स्मार्टफोनले धेरैवटा शिक्षामा उहाँलाई मद्दत मिल्छ र प्रत्येक स्टुडेन्टले क्लास 10 देखि माथि मोबाइल फोन पाउनेछ, सरकारले वितरण गर्नेछ। भोकेसनल एजुकेसनलाई सरकारले प्राथमिकता दिनेछ। सहकारी आन्दोलनको बाचाहरू, राज्यका जति पनि सहकारी शीर्ष सहकारी संस्थाहरू छ जस्तो डेन्जोङ, सिम्पेट, सिस्को, सिक्किम मिल्क, यो जम्मैको अध्यक्षहरू, चेयरम्यानहरू चाहिँ यो चुनावद्वारा हुनेछ। प्राथमिक सहकारी समिति, प्राइमेरी कोअपरेटिभ सोसाइटीबाट उहाँहरू चुनाव भएर उहाँ जानुहुनेछ र त्यसरी चेयरम्यान सरकारले, राज्य सरकारले चेयरम्यान नियुक्ति गर्ने छैन, उहाँहरू कोअपरेटिभ्सले चेयरम्यान हुने प्रावधान मिलाउनेछौँ। 50 लाखसम्मको कन्ट्र्याक्ट काम सहकारी समितिले कन्ट्र्याक्ट कन्स्ट्रक्सन काम पाउनेछ अनि सेल्फ हेल्प ग्रुप अनि सहकारी समितिले पाउनेछ। सेल्फ हेल्प ग्रुपलाई विशेष अनुदान दिइनेछ। उहाँहरूले आफ्नो आर्थिक र सामाजिक प्रगतिलाई अगाडि बढाउनको निम्ति सेल्फ हेल्प ग्रुपलाई आर्थिक सहयोग गर्नेछ। कोअपरेटिभ मेगा मार्ट स्थापना गर्नेछौँ। सहकारी ऋण उपलब्ध गराउनेछौँ। सहकारीको माध्यमद्वारा व्यापारलाई बढोत्तरी गर्नेछौँ र सहकारी समितिलाई एलपीजी वितरण, micro food processing, tourism सेवा इत्यादि क्षेत्रमा उहाँ जान चाहे सरकारले ऋण उपलब्ध गराउनेछ। सिक्किम मिल्क युनियनलाई आधुनिकीकरण गरिनेछ। एमपीसीएसमा पढेका म्यानेजमेन्ट सर्भिस, एमबीए, बीबीए गरेका जो विद्यार्थीहरू छ, कमर्स लिएर पढेका छ, उहाँहरूलाई म्यानेजरमा नियुक्ति गरिनेछ। एनसीडीसी को सहयोगद्वारा सबै सोसाइटिजहरूलाई जो आज डिफर्म भएको छ, राम्रो चलेको छैन सहकारी समितिहरूलाई, उहाँलाई फेरि पुनर्जीवित गराउनको निम्ति उहाँलाई सहयोग गरिनेछ। सहकारी सहरी विकासका बाचाहरू, स्मार्ट सिटी परियोजना गान्तोक र नाम्चीमा लागू गरिएको छ। यस सन्तोषजनक काम नभएको कारणले गर्दाखेरि यो माथि फेरि पुनर्विचार गरिनेछ। 14 तले भवन जुन चाहिँ हाउसिङ फ्ल्याटहरू बनाएर उपलब्ध गराउनेछौँ। फोहोर व्यवस्था ठिक गर्नेछौँ, सलिड वेस्ट म्यानेजमेन्ट ठिक गर्नेछौँ, पानीको व्यवस्था गर्नेछौँ, बजारको सुन्दरीकरण हुनेछ। गेजिङ जिल्लामा आधुनिक सहरको स्थापना गर्नेछौँ र गेजिङ जिल्लामा एउटा मोडर्न सिटीको इस्टाब्लिसमेन्ट हुनेछ। अनि त्यहाँनिर नयाँ पूर्वाधार निर्माणमाथि नीति, जति पनि पूर्वाधार निर्माण गरिएको छ त्यसको सदुपयोग गरिनेछ, त्यसको संरक्षण गरिनेछ र जनताको नामको कोषलाई एउटा व्यक्तिलाई फाइदा हुनुको निम्ति पूर्वाधार निर्माण गरिने छैन। जहाँ आवश्यकता छ त्यहीँनिर पूर्वाधारको निर्माण हुनेछ। पूर्वाधार निर्माणको निम्ति, मर्मतीको निम्ति नीति, अलग्गै नीति निर्माण गर्नेछौँ। पर्यटन उद्योग सुधारका बाचाहरू, प्रत्येक वर्ष 5000 रोजगारहरू पर्यटन टुरिज्म सेक्टर्समा हामी उपलब्ध गराउनेछौँ। सिक्किमको जति पनि गाउँहरू छ, गाउँको जमिनहरू छ, गाउँ बस्ती भएको यो जमिनलाई जम्मैलाई ल्यान्डस्केपिङ गर्नेछौँ। ल्यान्डस्केपिङ गरेर यो टुरिज्मसँग जोड्नेछौँ र गाउँलाई सुन्दर बनाउनेछौँ। टुरिस्ट पुलिसको स्थापना गर्नेछौँ। धार्मिक पर्यटनको विकास गर्नेछौँ। बन्द रहेको जति पनि स्थलहरू छ, टुरिज्म स्पट्सहरू छ, त्यसलाई सबैलाई ठिक गर्नेछौँ। र जङ्गुमा प्रस्तावित हाइड्रो पावर जल विद्युत योजना चरण 4 लाई हामी बन्द गर्नेछौँ। त्यहाँनिर मेगा टुरिज्म प्रोजेक्ट जङ्गुमा ल्याउनेछौँ र टुरिज्म सेक्टर्समा हामी यसको विकासहरू गरेर लानेछौँ। साहसिक टुरिज्मलाई हामी बढावा दिनेछौँ। राज्यमा पिउने पानी योजनामाथि बाचा, पिउने पानी विभागको पेयजल विभागको स्थापना गर्नेछौँ। Department of Drinking Water establish गर्नेछौँ र 50 वर्षसम्मको लागि प्रत्येक गाउँ र सहरमा पिउने पानीको व्यवस्था ठिक गर्नेछौँ। पिउने पानीलाई अहिलेसम्म केन्द्र सरकारबाट आएको बजेट जति पनि दुरुपयोग भएको छ यो माथि छानबिन गरिनेछ र प्रत्येक वार्डमा फिटरको नियुक्त गरिनेछ। स्वास्थ्य र परिवार कल्याणका बाचाहरू, हरेक ग्राम पञ्चायत युनिटमा मासिक जाँच, स्वास्थ्य जाँच गरिनेछ। दुर्गम क्षेत्रका कार्यरत स्वास्थ्य कर्मीहरूको सुविधामा विशेष निधि ल्याउनेछौँ। स्वास्थ्य बिमा, प्रत्येक नागरिकको स्वास्थ्य बिमा गर्नेछौँ। साथै स्वास्थ्य विभागमा काम गर्ने कर्मचारीको हामी स्वास्थ्य बिमा गर्ने, हेल्थ इन्सुरेन्स गर्नेछौँ। प्रत्येक वेलनेस सेन्टरमा एम्बुलेन्सको स्थापना हुनेछ। एसटीएनएम हस्पिटललाई अझै हामी सम्पूर्ण सुविधाजनक युक्त बनाउनेछौँ। अनलाइन डिजिटल स्वास्थ्य सेवा उपलब्ध गर्नेछौँ। क्यान्सर चिकित्साको लागि हामी क्यान्सर हस्पिटल स्थापना गर्नेछौँ र हेल्थ डिपार्टमेन्टका जति पनि कर्मचारीहरू छ उहाँहरू वर्षमा 14 महिनाको तलब पाउने व्यवस्था मिलाउनेछौँ। 12 महिना उहाँहरू 14 महिना तलब पाउने व्यवस्था मिलाउनेछौँ। यस्तै प्रकारले सरकारी कर्मचारीहरूको निम्ति हामी विशेष क्याडर बनाएर उहाँहरूको क्याडर अन्तर्गत सबैको समयमा पदोन्नति गर्नेछौँ। राज्य बाहिर रहेका आइआरबीका जवानहरूको निम्ति परिवारको आवासको सुविधा, रेसिडेन्सियल क्वार्टर्सहरू बनाउनेछौँ।
पुलिस बलमा कार्यरत कर्मचारीको पद बढोत्तरीमा आर्थिक लाभको सुधार लाभ दिनेछौँ। अहिलेसम्म उहाँले लाभ पाएको छैन। अवकाश रिटायर्ड कर्मचारीको पनि हामी जीवन बिमा गर्नेछौँ। सिक्किम सर्भिस रुललाई हामी पुनर्विचार गर्नेछौँ। ओल्ड पेन्सन योजना हटेर न्यू पेन्सन स्किम आयो। त्यो अन्तर्गत जति पनि आज रिटायर भएको कर्मचारीले पेन्सन पाएको छैन, उहाँहरूलाई हामी पेन्सनको व्यवस्था मिलाउनेछौँ, उहाँहरूलाई पेन्सन दिनेछौँ। राज्य सरकारले अस्थायी कर्मचारीलाई प्रदान गरेको मेमोरेन्डम मैले अघि भने 5 वर्षभित्र, 5 वर्ष बादमा मात्र उहाँले पाउने पे एन्ड स्केल छ, त्यो तुरन्त उहाँहरूलाई हामी दिनेछौँ। सामाजिक न्यायका बाचाहरू र सोसल जस्टिसको निम्ति भारतको संविधान अनुसार इसाई समुदाय सेड्युल कास्टलाई राज्यमा अल्पसंख्यक घोषणा गर्ने र जो सेड्युल कास्ट, क्रिस्चियन सेड्युल कास्टहरू छ, उहाँले सेड्युल कास्टको फेसिलिटी पाउँदैन, उहाँहरूलाई माइनोरिटी घोषणा गरेर उहाँहरूको निम्ति पनि रिजर्भेसनको निम्ति व्यवस्थाहरू मिलाउनेछौँ। एलजिबिटिक्यूको निम्ति उहाँलाई विशेष न्याय दिनेछ र उहाँहरूको निम्ति पनि सम्मान न्याय र अधिकारको पक्षमा सिटिजन एक्सन पार्टीले काम गर्नेछ। बिमारी अवस्थाले थला परेका नागरिकको निम्ति आर्थिक सहयोग, जो पनि बिमारी अवस्थाले उहाँ थला परेको छ, उहाँहरू जाति नभएर घरमै छ भने उहाँलाई प्रत्येक महिना 15,000को आर्थिक सहयोग सिटिजन एक्सन पार्टीको सरकारले गर्नेछ। भूमि सम्बन्धी नीतिहरू, राज्य सरकारले जति पनि फेयर वेदर रोडमा जमिनहरू लगेको छ, सरकारले लगेको छ, उहाँले अहिलेसम्म कम्पेन्सेसन पाएको छैन, उहाँहरूलाई जम्मैलाई कम्पेन्सेसन दिनेछौँ। जति पनि सरकारले लगेको जमिनहरूले, सरकारले अधिग्रहण गरेको जमिनहरू उचित उहाँले दाम नपाइकन पनि सरकारको दबावमा, प्रेसरमा जतिले पनि जमिन दिएको छ, उहाँहरू त्योमा त्यस्तो जमिनदाताहरूलाई अझै न्याय दिनको निम्ति उचित नीति बनाउनेछौँ। सरकारले अधिग्रहण गरेको, सरकारले एक्वायर गरेर बाँझो राखेको जमिनहरूलाई चाहिँ त्यही जमिनको मालिकलाई फाइदा हुने नीति बनाउनेछौँ। वन विभागको जमिनमा बस्दै गरेको टाँगेदारहरू, तिमी चिया बगानमा बस्दै गरेको त्यहाँ नागरिकहरूलाई उहाँलाई जमिन दिने व्यवस्था बनाउनेछ, त्यसको नीति ल्याइनेछ। र अहिले प्रचलित बाबु बाजेको जमिन छोरा नातिकोमा सार्दाखेरि कठिन प्रक्रिया छ, त्यसमा ट्याक्स तिर्नु पर्दैछ, यसमा सहज गरिनेछ र निःशुल्क तरिकाले बाउ बाजेको जमिन छोरा नातिमा सर्ने हामी नीति बनाउनेछौँ। वन जङ्गल खोला नालामाथि पर्यावरणमाथि पार्टीका बाचाहरू, सिक्किममा ग्रीन बजेटको स्थापना गर्नेछौँ। टिस्टा र रङ्गित नदीको प्राचीन स्वरूपलाई सुरक्षित राख्न पवित्र नदीको दर्जा दिनेछ र यसमा टिस्टा र रङ्गित नदीलाई पवित्र राख्नको निम्ति सरकारले पहल गर्नेछ। हरित भवन ग्रीन बिल्डिङको निर्माणहरू गर्नेछ। जेएफएमसीलाई अझै सशक्त बनाइनेछ। अर्ली वार्निङ सिस्टमलाई प्रभावकारी बनाएर जसरी टिस्टा नदीको प्रकोपले धेरै परिवारहरू बर्बाद भए, धेरैजनाको ज्यान गए, त्यसबाट बचाउन अर्ली वार्निङ सिस्टमलाई प्रभावकारी बनाउनेछ। बिजुली ऊर्जामाथि नयाँ नीतिका बाचाहरू, प्रत्येक परिवारलाई 200 युनिटसम्म बिजुली निःशुल्क दिनेछ। साथै पर्यटन व्यवसाय र अन्य उद्योग गर्ने नयाँ केन्द्र स्थापना गर्नेहरूलाई पहिलो 2 वर्षसम्म 50% अनि पहिलो 2 वर्षमा 1 वर्ष 50% बिजुलीमा उहाँहरूलाई बिजुलीको बिलमा उहाँलाई माफी दिनेछ भने दोस्रो वर्ष उहाँलाई 30% को छुट दिनेछ बिजुलीको बिलमा। नयाँ जलविद्युत परियोजनालाई स्वीकृति नदिने नीति बनाइनेछ। अहिलेसम्मको सिक्किममा सरकारले विभिन्न परियोजनाको निम्ति हाइड्रो पावरको निम्ति हस्ताक्षर गरेको एमओयू माथि पुनर्विचार गरिनेछ। आधुनिक ऊर्जामाथि नीति बनाइनेछ र टिस्टा ऊर्जा माथि जुन चाहिँ भ्रष्टाचार भएको छ यो सीबीआईद्वारा जाँच गराइनेछ। सबै धर्मको संरक्षण सम्वर्धनको भाषाहरू, सिक्किमका गुम्पा, मन्दिर, चर्च, माङ्गेम, नाङ्खेम, मस्जिदहरूले आफ्नो प्रार्थना गर्ने र धार्मिक कार्यक्रमको निम्ति एमएलए, मन्त्री, मुख्यमन्त्रीले चन्दा माग्नु नपर्ने, उहाँहरू सबैको निम्ति कर्पस फन्ड अक्षय कोषको प्रबन्ध मिलाउनेछौँ। बौद्ध धर्मका चार धाम सोचुक पेफुक, लोखान्डु साम्फुक, नुप देचेनफुक र छारिङ पिक निम्फुकलाई जस्ता पवित्र स्थानहरूलाई चाहिँ हामी धामको रूपमा स्थापित गर्ने, विकसित गरेर धार्मिक पर्यटनलाई बढावा दिनेछौँ। राज्यभित्र पास्टर पाद्रीहरूको लाइसेन्स अहिलेसम्म 2 वर्षको निम्ति मात्रै दिने चलन छ र त्यो सिटिजन एक्सन पार्टीको सरकारले आजीवन लाइसेन्स दिने प्रबन्ध यो पहल गर्नेछ, दिनेछ।
राज्यको बौद्ध शिक्षा लिनको निम्ति देश र विदेशमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सिटिजन एक्सन पार्टीको सरकारले आर्थिक सहयोग पुर्याउनेछ। कला र साहित्य संस्कृतिका भाषाहरू, चाडपर्वमा राजनैतिक हस्तक्षेपलाई अन्त्य गर्नेछौँ। साहित्यलाई राजनीतिदेखि माथि राख्नेछौँ। साहित्यकारलाई प्रोत्साहन गर्नका निम्ति पुस्तक प्रकाशन गर्नका निम्ति उहाँहरूलाई साहित्यकारलाई 20,000 रुपियाँको अनुदान प्रदान गरिनेछ। पत्रकारको हितमा बाचाहरू, पत्रकारलाई स्वतन्त्र र शक्तिशाली बनाउने नीति, साँचो लोकतन्त्रको बहाली गर्नका निम्ति निर्भीक, निष्पक्ष र यथार्थ सूचना नागरिकसम्म पुगोस् भन्ने लक्ष्य राखेर पत्रकारको विशेष सुरक्षा गर्ने नीति बनाइनेछ। पत्रकारको विकासको निम्ति, पत्रकारको सुरक्षा गर्नलाई बनिएको पत्रकार संगठनको निम्ति क्रमबद्ध रूपमा अधिकतम 100 करोडको अक्षय कोष कर्पस फन्डको सञ्चय गरिनेछ र अधिकतम हामी 100 करोडको पत्रकारको संगठनको निम्ति कर्पस फन्ड बनाउनेछौँ। पत्रकारलाई 10 लाख रुपियाँको आजीवन जीवन बिमा गरिनेछ। उहाँहरूको सिटिजन एक्सन पार्टीको सरकारले एक्रिडेटेड कार्डधारी पत्रकारको निम्ति 10 लाख रुपियाँसम्मको जीवन बिमा गर्नेछ। पत्रकारको निम्ति 2 BHK को फ्ल्याट, पत्रकारको आवश्यक सुविधाको निम्ति गान्तोक लगायत हरेक जिल्ला मुख्यालयमा, बजारहरूमा 2 BHK flat उपलब्ध गराउनेछ। पत्रकार भवनको निर्माण हुनेछ। विज्ञापनमा पारदर्शी र स्पष्ट नीति अपनाउनेछौँ। डिजिटल मिडियाको विकासको निम्ति पनि नीति बनाउनेछौँ। वकिलहरूको निम्ति बाचाहरू, बार काउन्सिलको भवन निर्माण गरिनेछ। बार काउन्सिलको निम्ति अत्याधुनिक पुस्तकालय, लाइब्रेरीको स्थापना गरिनेछ र भर्खरै पढिसकेर आएका ल ग्रेजुएटहरूको निम्ति प्र्याक्टिस एलाउन्सको रूपमा उहाँले एक सालसम्म प्रत्येक साल प्रत्येक महिना 15,000 रुपियाँ प्र्याक्टिस एलाउन्सको रूपमा सिटिजन एक्सन पार्टीको सरकारले दिनेछ। अनि डाइरेक्टोरेट अफ प्रोसिक्युसन स्थापना गर्नेछ र यहाँ जति पनि ल कानुन पढेका विद्यार्थी ग्रेजुएटहरूलाई त्यो विभागमा, डाइरेक्टोरेटमा उहाँहरूलाई नियुक्त दिनेछ। विशेष बाचाहरू, अवकाशप्राप्त सैनिक र अर्धसैनिक परिवारप्रति बाचाहरू, उहाँको नानीहरूको उहाँको निम्ति नीति बनाउनेछौँ। राज्यभित्रको सडकलाई 5 वर्षभित्रमा चिल्लो बनाउनेछौँ। गान्तोक रिजन डेभलपमेन्ट अथोरिटीको निर्माण गर्नेछौँ र गान्तोक रिजन डेभलपमेन्ट अथोरिटी नामक संस्था सुरु गरिनेछ, जसले राजधानीको भविष्यमुखी विस्तार साथै satellite city planning, land use management जस्ता क्षेत्रमा काम गरेर भोलिको आधुनिक अनि आत्मनिर्भर राजधानी सुनिश्चित गर्नेछ। मास ट्रान्जिट सिस्टमलाई हामी इन्ट्रोड्युस गर्नेछौँ। अल टेरिन भेहिकल सडकको निर्माण गरिनेछ। सिक्किमका कतिपय गाउँहरूमा ठुलो चौडादार रोड बनाउन सकिँदैन, त्यस्तो ठाउँहरूमा अल टेरिन भेहिकल रोडको सडकको स्थापना गर्नेछौँ। साथै त्यस गाउँमा अल टेरिन भेहिकल पनि सरकारले उपलब्ध गराउनेछ। पाक्किम हवाई अड्डालाई सर टाँसी नामग्याल हवाई अड्डा नामकरणको पहल, आधुनिक सिक्किमको न्यू राख्ने सिक्किमको 11औं छोग्याल सर टाँसी नामग्यालको नाममा पाक्किम हवाई अड्डा नामकरण गर्ने प्रस्ताव सिटिजन एक्सन पार्टी केन्द्र समक्ष राख्नेछ। डिजास्टर म्यानेजमेन्टको निम्ति अलग्गै विभाग निर्माण गर्नेछ। फेसन इन्डस्ट्री सिक्किममा स्थापना गर्नेछौँ। गौचरण र गोठ पाल्ने परम्परालाई फर्काइ ल्याउनेछौँ। सिक्किम मार्फत अन्तर्राष्ट्रिय व्यापार बढाउन पहल गरिनेछ र सिक्किमबाट चाइनासँग, सिक्किमबाट नेपाल अनि सिक्किम भुटान व्यापारको निम्ति पहल गरिनेछ। पुजारी, पण्डित, फेदङपा आदिलाई आर्थिक सहयोग प्रत्येक महिना 5,000 रुपियाँ गरिनेछ। एन्टी ड्रग स्क्वाडको निर्माण हुनेछ। सिक्किममा एन्टी करप्सन ब्युरोको स्थापना हुनेछ। सिक्किममा चलिरहेको जुवा अनि अनलाइन खेलमाथि नियन्त्रण गरिनेछ। अनि कोही पनि व्यापारीहरूको लाइसेन्स धारकको मृत्यु भयो र उहाँहरूको कानुनी सन्तानहरूले लाइसेन्स पाउने व्यवस्था मिलाउनेछौँ। जसको पनि लाइसेन्स छ उहाँको सन्तानहरूले लाइसेन्स पाउने व्यवस्था मिलाउनेछौँ। टिस्टा नदी 2023 को जुन चाहिँ फ्लड आयो, त्यो फ्लडको कारणले गर्दाखेरि त्यहाँनिर सिङताम, रम्फू, मल्लीलाई खतरा भएको छ, किनभने त्यहाँनिर पुरा बलुवा जमेर सिल्ट ज्यादा फर्म भएर त्यहाँनिर त्यो आउँदो दिनहरूमा त्यो सहरलाई, त्यो जग्गालाई खतरा भएको छ। सिटिजन एक्सन पार्टीको सरकारमा डिसिल्टेसन टेक्नोलोजीले त्यो जम्मै जमेको बलुवालाई हटाउनेछौँ र फेरि प्राकृतिक पहिला जस्तो खोला थियो त्यस्तो प्राकृतिक रूप खोलालाई दिनेछ, त्यसमा काम गर्नेछौँ। र अस्ति टिस्टा त्रासदीमा भत्किएका जतिको घरहरू छ उहाँको जमिन निर्माण गरिनेछ अनि प्रत्येक परिवारलाई 3 लाख रुपियाँको सहायता दिनेछ। सिक्किममा दशकौंदेखि बस्दै आएका व्यापारीहरूलाई हेप्ने, अभद्र गाली गर्ने प्रथा चलिआएको छ। यसमा सिटिजन एक्सन पार्टीको कडा नजर छ र त्यस्ता व्यापारीहरूलाई अपमान हुनुबाट बचाउनको निम्ति सम्मान उहाँले हक र अधिकारको लिएर उहाँलाई सिक्किममा रहनको निम्ति उहाँको पनि एट्रोसिटिज प्रिभेन्सन अफ एट्रोसिटिज act बनाएर उहाँलाई अपमान गर्न नपाइने कानुन बनाइनेछ। भारतको लोकसभामा पारित फाइनेन्स एक्ट जुन चाहिँ एक्ट अन्तर्गत सिक्किमको जुन चाहिँ सिक्किमे परिभाषा, सिक्किमको डेफिनेसन बदलिएको छ, त्यसलाई रिभिजिट गर्नका निम्ति सिटिजन एक्सन पार्टीले पहल गर्नेछ। साथै सिक्किममा मल्टी डाइमेन्सनल रिसर्च इन्स्टिट्युटको स्थापना गर्नेछ र यो रिसर्च इन्स्टिट्युटमा जति पनि विभिन्न क्षेत्रमा रिसर्चर्स रिसर्च गर्न आउनुभएको छ उहाँको नियुक्ति त्यस मल्टी डाइमेन्सनल रिसर्च इन्स्टिट्युटमा हुनेछ र राज्यको बजेटको 1.5% बजेट सोझै रिसर्च एन्ड डेभलपमेन्टको लागि छुटिएर यो पैसा चाहिँ मल्टी डाइमेन्सनल रिसर्च इन्स्टिट्युटमा ट्रान्सफर हुनेछ र रिसर्चको क्षेत्रमा यो कामहरू यो इन्स्टिट्युटले गर्नेछ र जति रिसर्चरहरू छ उहाँहरूको ज्ञान र बुद्धिलाई सिटिजन एक्सन पार्टीले सिक्किमको निर्माणमा प्रयोगमा ल्याउनेछ। र यो केही मैले हाम्रो सिटिजन एक्सन पार्टीको यो आउँदो चुनावको निम्ति भाषाहरूमा केही कुराहरू राखेँ र यो जम्मै विवरणहरू यहाँ राखेको छौँ र आशा छ सम्पूर्ण सिक्किमे नागरिक यसलाई राम्रो अध्ययन गरेर, चिन्तन मनन गरेर र 2024को विधानसभा अनि लोकसभाको भोट तपाईँ हाम्रो पार्टीलाई, सिटिजन एक्सन पार्टीलाई नागरिकको चिन्हमा तपाईँले भोट दिएर हाम्रो सिटिजन एक्सन पार्टीको सबै उम्मेदवारलाई विजय गराउनुहुनेछ भन्ने विश्वास राख्दै आफ्नो अन्तमा आफ्नो कुराहरू विचारहरू राखिदिने म पार्टीको अध्यक्ष श्री भारत बस्नेत साहबलाई अनुरोध गर्न चाहन्छु।
सिक्किमको प्रजातन्त्रमा 48 वर्ष पुग्दैछौँ हामी प्रजातन्त्रमा प्रवेश गरेको र यस्तो घोषणापत्रहरू धेरै छापिए। योभन्दा मिठो मिठो कति राम्रो राम्रो कलरफुल कभर भएको बाँडिएको छ र ती बाँड्नेहरू, ती घोषणापत्र बाँड्ने नेताहरू अथवा ती पार्टीहरू सत्तामा रहेका, विपक्षमा रहेका आज फेरि ठुल्ठुलो होर्डिङ लगाएर सिक्किमको जग्गा जग्गा यो गान्तोक बजारको त गल्ली गल्लीमा होर्डिङहरू लगाएर फेरि पनि ग्यारेन्टी दिँदैछ, फेरि पनि भरोसाको कुरा गर्छ। यो दुःखलाग्दो अवस्था छ। र यस्तो परिस्थितिमा एक वर्ष मात्र भयो सिटिजन एक्सन पार्टी सिक्किमको जनताको अगाडि आएको, केवल एक वर्ष मात्र भयो। र एक वर्ष मात्र हुँदा आफ्नो केवल एक वर्षको आयुमा आज चुनाव हिजो मात्र घोषणा हुँदैछ, इलेक्सन कमिसन अफ इन्डियाबाट हिजो मात्र भारतको लागि लोकसभा, विधानसभा विभिन्न राज्यको लागि घोषणा हुँदैछ। त एक दिन मात्र बित्दाखेरि यस्तो खालको घोषणा लिएर जनताको समक्ष आउनु भनेको यो बहुत ठुलो उपलब्धि हो, यो बहुत ठुलो विचार हो, यो बहुत ठुलो यात्रा हो, यो बहुत ठुलो परिकल्पना हो। र यो कुनै पार्टीले सत्तामा बसेर ग्यारेन्टी र भरोसाको कुरा गर्नुभन्दा जनतालाई जुन चाहिँ यो वचन लिएर आज सिटिजन एक्सन पार्टी आएको छ, यसमा म देख्छु कि यहाँ हिंसा रहित छ। सिक्किममा आज राजनैतिक परिवेश यस्तो भएर गयो कि यो एउटा हिंसात्मक परिवेश बन्दैछ र सिटिजन एक्सन पार्टी मात्र एउटा पार्टी हो जहाँ अब सिक्किमको जनताले हिंसा रहित सिक्किमे समाजको परिकल्पना गर्ने समय आएको छ। र अर्कोपट्टि सामाजिक व्यवस्था हाम्रो यस्तो कमजोर भएर गयो प्रजातन्त्रको यात्रामा परेको 48 वर्ष पुग्दा कि आज हामी सिक्किमे सिक्किमे हुन सकेको छैनौँ। हाम्रो सामाजिक अवस्था एकदमै कमजोर भएर जाँदैछ। एक अर्कामा विश्वास भन्ने छैन, मानवता यहाँ मर्दैछ, मानवता रहित हुँदैछ। एउटा वृद्ध मानिसमाथि, एउटा समाजले मान्य गरेको मानिसमाथि यस्तो खालको प्राणघातक हमलाहरू हुँदैछ। एउटा मानिसले तडपेर आफ्नो अन्तिम सास जाँदै गर्दा पानी माग्दाखेरि कसैले पिसाब गर्ने कुरोहरू यहाँ अल्झिएर आउँदैछ। सिक्किमको समाज त्यो अवस्थामा पुग्यो। यो केवल केवल राजनीतिको गतिविधिको कारणले हाम्रोमा यहाँ मानवता मरेर जान्छ। त्यसकारण यस्तो परिस्थितिमा यो सिटिजन एक्सन पार्टी सिक्किमको जनता र सिक्किम राज्यको सेवामा आउनु यो यति म सम्झिन्छु, यो साँच्चै नै ईश्वरले हामीलाई वरदान दिएको होला, ईश्वरले हामीलाई माया गरेको होला। सिक्किमलाई चाहिएको छ, सिक्किमलाई चाहिएको छ मानवताको समाज। राजनीति केवल नीतिमा लडाइँ हुनुपर्छ, तर मान्छेको प्राण हमला हुनु हुँदैन। मान्छेको आँसु र मान्छेको रगतसँग राजनीति मुछिएको हुनु हुँदैन। यो सानो राज्य हो, यो शान्तिमय राज्य हो, विश्वले चिनेको शान्तिमय राज्य, जहाँनिर सिक्किमको एउटा हाम्रो नेसनल सङ भन्छ, जहाँ बग्छ टिस्टा रङ्गीत भनेर हामी गाउँदै गाउँदै अन्तरामा आउँदा हामी के भन्छौँ? बतासले बोक्छ यहाँ तथागतको अमरवाणी। यहाँको बतासले पनि तथागतको, तथागत भनेको बुद्ध, तथागतको वाणीलाई बोक्छ। त्यस्तो ठाउँ, त्यस्तो राज्य, यति मानवता बसेको राज्य, शान्तिले शासन गरेको राज्य आज राजनीतिको कारणले सिक्किम दर्दमय बन्दैछ। र यो परिस्थितिमा जुन चाहिँ यो घोषणापत्र लिएर आज यो साँझ जुन चाहिँ तपाईँहरू समक्ष यो उद्घाटन भयो र आदरणीय जनता जनार्दनलाई म आन्तरिक हृदयबाट बिन्ती गर्न चाहन्छु कि यो घोषणापत्र केवल वाचाहरू होइन। अन्यले भनेको आज सत्तामा बसेर ग्यारेन्टीको होर्डिङ लगाएको होइन, भरोसाको होर्डिङ लगाएको होइन। त्यो प्रत्येक होर्डिङमा जनताको पैसा कोष खर्च हुँदैछ। एउटा होर्डिङले पनि कमसे कम महिनामा 15,000 रुपियाँ खर्च गर्नु पर्दैछ भने एकजना बेकारले बिचरा पेटको समस्या लिएको हाम्रो भाइ बहिनीहरूको लागि एउटा मेमोरेन्डमको कागजको लागि 9,000को लागि त्यहाँनिर गर्दैछ। नेताको गल्ली गल्लीमा होर्डिङ लाग्दैछ, पब्लिसिटीमा अरबौं खरबौं जनताको पैसा खर्च हुँदैछ, तर गरिब पेटको लागि 9 महिनाको लागि बाख्रा र भेडा जस्तो लडाइँ गर्नुपर्ने परिस्थिति सिक्किमको राजनीति दिएको छ। त्यसकारण सिटिजन एक्सन पार्टीले जुन चाहिँ आज घोषणा गर्यो, यहाँ मानवतामा रचेको यो घोषणापत्र हो, यो शान्तिले रचेको घोषणापत्र हो, यो हिंसालाई पन्छाएको यो बाचा हो सिक्किमको जनताको लागि। त्यसकारण आदरणीय जनतालाई अध्यक्षको रूपमा म बिन्ती गर्छु तपाईँहरूको मार्फत, मिडियाको मार्फत, कि यो बाचालाई गम्भीरतासँग लिएर यो 19 तारिक अप्रेल 2024 मा जुन चाहिँ चुनाव हुन गइरहेको छ, हामी साह्रै नजिकमा आइपुगेका छौँ, हाम्रोमा समय छैन। यो सिक्किमको लागि र हाम्रो भावी सन्तानको लागि र सिक्किमे समाजको लागि, सिक्किमको इतिहासको लागि, आजसम्म नेपाली सिटको लागि दुनियाँले वचन कति बिङ्ग दियो, तर नेपाली सिटको काम त परै जाओस्, तर नेपाली समुदायलाई विदेशीको कलङ्क समेत लगाए। र यस्तो परिस्थितिमा सिटिजन एक्सन पार्टी मात्र एउटा पार्टी यस्तो छ जसले यो कुरालाई टुङ्गाएर छाड्छ। यो मेरो पनि संकल्प हो। हामी सिक्किमको कुनै मान्छेलाई धोका दिन चाहन्नौँ। यो धोकाको घोषणापत्र होइन, यो सत्यमा आधारित घोषणापत्र हो। यो विद्वानहरूले समय लिएर बनेको कुरा हो। यहाँ बहुतै सिक्किमका यस्ता यस्ता व्यक्तिहरूको विचारहरू यहाँनिर राखिएको छ। यो केवल एउटा राजनीतिसँग जोडिएको होइन, सिक्किमको अन्तरात्मासँग जोडिएको यो घोषणापत्र हो। यो अन्य पार्टीको घोषणापत्र र यसमा बहुतै अन्तर छ। र ती सबै कुरालाई मनमा राख्दै र म आशा गर्छु कि हाम्रो आउँदो समयमा तपाईले कुनै बाचा नदिनुहोस्, घोषणापत्र नदिनुहोस्, तर सिक्किमको जनता कुनै पनि विपक्षको शरीरबाट खुन चाहिँ नबगोस्। यति मेरो कुनै विपक्षी पार्टी र कुनै पनि झन्डाको कारणले जनताको चोट र हस्पिटलमा जानु नपरोस्, कुनै आमाको आँसु त्यो घटनाको कारणले नबगोस् र कुनै स्वास्नी मान्छेले आफ्नो लोग्नेलाई विदा गरेको र यहाँनिर सीबीआई इन्क्वायरी गर्छु भनेर चुनावमा लास घुमाएको अघिल्लो घटनाहरू सिक्किममा नदोहोरियोस् भन्ने मेरो अन्तिम हाम्रो आजका केयरटेकर मुख्यमन्त्री साहबलाई पनि म बिन्ती राख्न चाहन्छु। तपाईँ आज पनि केयरटेकर मुख्यमन्त्री हुनुहुन्छ, त्यसकारण कमसेकम सिक्किमलाई राजनीति र समाजको हाम्रो जुन चाहिँ महत्व छ त्यो सबै कुरो सोचेर राजनीतिमा सीमित नगराइदिनुहोस् र राजनीति र सत्ताको लागि यहाँ कुनै पनि हाम्रो नारीहरू विधवा नबनोस्, आमाहरूको कोख चाहिँ रित्तो नबनोस् भन्ने आजको यो साँझमा सरकारलाई केयरटेकरै भए पनि अथवा राज्यपाल महोदयलाई भए पनि या भारतमा संविधानलाई सुनिश्चित गर्ने जुन चाहिँ निकायहरू छ ती निकायहरूलाई, सुरक्षा कर्मीहरूलाई र यहाँ सिक्किममा एउटा फेयर इलेक्सन हुनुपर्छ। यसपालि इलेक्सन एकदमै फेयर हुनुपर्छ, किनभने प्रजातन्त्रमा तपाईँले जति आज खेलवाड गर्नुहुँदैछ, आजको दिनलाई नसोच्नुहोस्, आजको खेलवाडले गर्दा पछि देशलाई घात पर्छ, राज्यलाई घात पर्छ। प्रजातन्त्र स्वच्छ वातावरणमा बाँच्नुपर्छ। हामी सबै देशको नागरिक हौँ। देशको नागरिकको अधिकार जो संविधानले दिएको छ भने उहाँले पूर्ण रूपमा उपयोग गर्नु पाउँछ, त्यसलाई सुनिश्चित गर्ने संविधानको धर्म पनि हो, कर्तव्य पनि हो। त्यसकारण राज्यपाल महोदयलाई होस्, केयरटेकर गभर्मेन्टलाई होस्, चिफ सेक्रेटरी महोदयलाई होस्, डीजीपीलाई होस्, म पुकार्छु सिक्किममा शान्ति वातावरण, हरेक शान्तिकोसँग हरेक जनताले स्वतन्त्र भएर भोट हाल्नु पाउने वातावरण तपाईँले सुनिश्चित गर्नुपर्छ। र यो जति पनि आजको साँझमा जति पनि हाम्रो पत्रकार महोदयहरूलाई फेरि पनि मेरो हृदयबाट तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद पनि टक्राउँछु, अभिनन्दन टक्राउँछु। र तपाईँहरूले पनि ठुलो भूमिका छ तपाईँहरूको, प्रजातन्त्रको चौथो स्तम्भ तपाईँहरू हुनुहुन्छ। चौथो स्तम्भ भएर अलिकति पनि तपाईँ कमजोर हुँदाखेरि यो प्रजातान्त्रिक व्यवस्था नै कमजोर भएर जान्छ। तपाईँहरूको बाध्यता हामीलाई याद छ, तपाईँहरूलाई बहुत दबाब छ, र पनि यो देश तपाईँहरूको, यो देशमा केवल प्रधानमन्त्री र राष्ट्रपतिको मात्रै महत्व होइन, पत्रकारको पनि त्यतिकै महत्व छ र नागरिकको पनि त्यतिकै महत्व छ। यो देश हाम्रो साझा सम्पत्ति हो। त्यसकारण प्रत्येक नागरिकले आफ्नो संविधानले सुनिश्चित गरेको जो अधिकारहरू छ, हाम्रो जो कर्म भूमिहरू छ, कर्मको क्षेत्रहरू छ, त्यसमा सबै नै हामी एकदमै लागि परौँ, इमान्दार बनौँ, इमान्दारीसँग जीवन जिउँ र हाम्रो समाजलाई हाम्रो आखिरी then यो देशलाई दिएर सबैले सिक्किमसँग रमाउँ, खुसी भएर बसौँ भन्ने जुन चाहिँ आजको साँझमा यो घोषणापत्र समारोहमा हामी सबै भेला भएको छौँ। तपाईँहरू सबैलाई मेरो हृदयबाट धन्यवाद टक्राउँदै मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।